ओके, जस्तै अब यहाँ भनेको चाहिँ हामी ओएसपिएफ नेटवर्क टाइपको बारेमा पढ्दैछ। जम्मा तपाईँको मेजर भनेको चाहिँ 5 नेटवर्क टाइप छ यसमा चाहिँ होइन। ब्रोडकास्ट, त्यस पछाडि नन ब्रोडकास्ट मल्टी एसेस भन्छ, त्यसको चाहिँ एनबिएमए है, एनबिएमए पनि भन्छ सर्ट फर्ममा। थर्डमा भनेको जस्तै PPP or the point to point, PPP भन्दा पनि पोइन्ट टु पोइन्टै लेखौँ, पोइन्ट टु पोइन्ट network type हुन्छ, सरी थर्ड। एन्ड then फोर्थमा भनेको चाहिँ पोइन्ट टु मल्टी पोइन्ट ल, point to multi point. And फिफ्थमा भनेको चाहिँ पोइन्ट टु मल्टी पोइन्टै हो but non broadcast, point to multi point but non broadcast यो रिलेटेड हुन्छ। त्यसको बारेमा हामी डिस्कस गर्छौँ। सिक्समा भनेको चाहिँ एक्सेप्सनल केस हो, यो चाहिँ लुक ब्याक नेटवर्क भनेर पनि भन्छ ल, लुक ब्याकसँग related, look back type of network. So यसमा जाने भने ओएसपिएफको चाहिँ नेटवर्क टाइपहरू हुन्छ रिगार्डिङ, जस्तै हामीले इआइजिआरपीको कनेक्सन गर्दाखेरि अथवा रिपको कनेक्सन गर्दाखेरि भनेको sometimes we use the ethernet cable use गर्थ्यौँ होइन। जस्तै मैले यहाँ रिपहरू कनेक्सन गरेँ, मैले इथरनेट केबलै युज गरेँ, यहाँ स्विचसँगै कनेक्ट गरेँ भने पनि they are treated independently treat हुन्थ्यो यो कन्डिसनमा। त्यस्तो टाइपको कुनै पनि यस्तो रिलेटेड नेटवर्क टाइप्सहरू या कस्तो टाइपको एक्ज्याक्टली नेटवर्क हो भनेर छुट्याएको थिएन भने ओएसपिएफमा चाहिँ सम टाइप्स अफ नेटवर्कहरूलाई चाहिँ छुट्याएको छ ल यसमा। जस्तै first of all point to point भन्नेमा जाउँ। पोइन्ट टु पोइन्ट जुन हामीले नर्मली गरिरहेको कन्फिगरेसनमा के हुन्छ भन्दा पोइन्ट टु पोइन्ट भनेको चाहिँ simply one of the device is connected to the another device. र सरी पोइन्ट टु पोइन्टमा चाहिँ तपाईँको majorly two types of encapsulation protocol हुन्छ in each of the link. Cisco proprietary हो भने चाहिँ बाई डिफल्ट हाम्रो लिङ्कमा भनेको एसडिएलसी इन्क्याप्सुलेसन प्रोटोकल युज हुन्छ होइन। PPP is the open protocol हुन्छ, the open standard. यो चाहिँ जुनसुकै भेन्डरको राउटरहरू अरू what ever the डिभाइसहरूमा पनि, डिभाइस भन्दा नि मोस्टली राउटरहरूको कनेक्सनमा चाहिँ तपाईँको लिङ्कमा चाहिँ लेयर टूमा इन्क्याप्सुलेसन प्रोटोकल चाहिँ पिपिपी युज हुन्छ। That is open भयो, त्यो सिस्कोले युज गर्न पनि पायो, अरू जुनसुकै प्रोटोकलले युज गर्न पनि पायो इन्क्याप्सुलेसनको केसमा भने। एसडिएलसी चाहिँ मोस्टली अन्त सिस्को प्रोप्राइटरी हो, सो सिस्कोमा मात्रै युज हुन्छ। त्योभन्दा त्यो चाहिँ इन्क्याप्सुलेसन प्रोटोकल भयो लेयर टूको, that depends upon that होइन। अब जस्तै यसमा जाने भने ओएसपिएफको नेटवर्क टाइपमा पोइन्ट टु पोइन्टमा चाहिँ के हुन्छ भन्दाखेरि they just go further, जस्तै एउटा मल्टिकास्ट एड्रेस हुन्छ पार्टिकुलरली 224.0.0.5हरू वाट एभर, त्यो कनेक्सनको युजबाट मल्टिकास्टको थ्रुबाट they just make the neighbor के बुझ्नु भने नेबरसिप बनाउँछ। यसमा तपाईँको मल्टिपोइन्ट कनेक्सन पनि भएन, पोइन्ट टु पोइन्टमा अ सिङ्गल कनेक्सन भयो टु the neighbour ल। यो चाहिँ पोइन्ट टु पोइन्टको कनेक्सनमा। जस्तै पोइन्ट टु पोइन्ट टु पोइन्टको कुरा गऱ्यौँ अनि point to multi point non ब्रोडकास्टको कुरा गऱ्यौँ। योभन्दा सबसे सुरुमा म ब्रोडकास्टको कुरा गरेँ। ब्रोडकास्टमा के हुन्छ भन्दाखेरि जस्तै यो पोइन्ट टु पोइन्ट अनि ब्रोडकास्ट सकेपछि अनि अरू डिस्कस गर्छौँ। ब्रोडकास्टको कन्डिसनमा के भयो भने जस्तै let me go over here, मैले स्विचै राख्नुपर्छ भन्ने छैन। ब्रोडकास्ट भन्ने बित्तिकै हामी के बुझ्छौँ भन्दाखेरि there is layer टूमा भनेको जस्तै इथरनेट अर ब्रोडकास्ट रिलेटेड प्रोटोकलहरू छ भने चाहिँ इन्क्याप्सुलेसन भनेपछि त्यहाँनिर ब्रोडकास्ट टाइप अफ नेटवर्क हुन्छ भने चाहिँ that goes for the OSPF network टाइपको त्यो ब्रोडकास्टसँग रिलेटेड हुन्छ ल। भनेपछि मोस्टली त इथरनेट हुन्छ। अब जस्तै मैले माने यहाँनिर I use the Ethernet cable over here, fast Ethernet, gigabit Ethernet, like simply Ethernet or the Ethernet protocol use भएको लिङ्क युज गरेँ मैले भनेपछि यसमा के हुन्छ तपाईँको ब्रोडकास्ट हुन्छ नर्मली हामीले बुझिरहेको। यो कन्डिसनमा भनेको this is a broadcast network. यो कन्डिसनमा के हुन्छ भन्दाखेरि यिनीहरूको चाहिँ अलि हिजो पनि हामीले लाइक बिफोर क्लासमा पनि डिस्कस गरेको छौँ। यहाँ चाहिँ तपाईँको डिआर बिडिआर सेलेक्सन हुन्छ ल, बुझ्नुभयो नि। पिपिपीमा त्यस्तो सेलेक्सन हुँदैन, this is just unicast connection हुन्छ। यसमा related you multicast address use गरेर लाइक एउटा सिङ्गल नेबर क्रिएट गर्छ। लाइक यो साइडमा पनि तपाईँको एउटा कनेक्सन छ भने it's known as a PPP connection, एउटा डाइरेक्ट कनेक्सन हुन्छ यसमा चाहिँ। डिआर बिडिआरहरू यस्तो कन्सेप्ट आउँदैन भने यो कन्डिसनमा जब तपाईँले Ethernet link related broadcast protocol use गरेको हुन्छ भने यसमा चाहिँ तपाईँको के हुन्छ डिआर बिडिआर कन्सेप्ट हुन्छ ल। जस्तै मैले भने अस्ति हामीले गरेको कन्सेप्ट भनेको चाहिँ जस्तै यसमा हाम्रो के हुन्छ रिलेटेड, जस्तै मैले स्विच युज गरेँ भने obviously it is a one of the के भयो तपाईँको एउटा ब्रोडकास्ट नेटवर्क हो भनेपछि यसमा डिआरको हुने बिडिआरको हुने, सो डिआर र बिडिआरको इलेक्सन हुन्छ यसमा चाहिँ होइन, केमा भन्दा ब्रोडकास्ट नेटवर्कमा, बुझ्नुभयो नि होइन। सो एनदर थिङ, ब्रोडकास्टमा हुने नेबरसिप कसरी बन्छ भन्दा पनि मल्टिकास्ट एड्रेस युज गरेर बन्ने होला। यसमा पनि मल्टिकास्ट युज गरेर, यसमा पनि मल्टिकास्ट एड्रेस युज गरेर बन्ने हो। डिफ्रेन्स बिट्विन जस्तै नन ब्रोडकास्ट मल्टी एसेसमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै ब्रोडकास्ट भनेको एउटा टाइप अफ नेटवर्क भयो भने नन ब्रोडकास्ट मल्टी एसेस भनेको ब्रोडकास्ट नै हो हुन त, बट यसमा चाहिँ के हुन्छ भने multi access but the non broadcast. यो कन्डिसनमा चाहिँ के भयो भने तपाईँको जस्तै मानौ there is one of the head quarter रहेछ डिफ्रेन्सको लागि, यहाँ तपाईँको मेजर वान अफ the भयो, अरू कनेक्सनहरू छ ल। यो कनेक्सन ब्रोडकास्ट नेटवर्कै हो, यसमा मैले सिरियल लिङ्क युज गर्न त पाएन। ओके, यस्तो कनेक्सन, यो कनेक्सनमा चाहिँ के हुन्छ भन्दाखेरि ब्रोडकास्ट भएर डिआर बिडिआर इलेक्सन हुन्छ ल। जस्तै यो डिआर होला, अरू बाँकी रहेको तपाईँको बिडिआरको इलेक्सन ट्रिटेड गर्ला।
रिमेनिङ अदरले त्यसमा प्रब्लम भएन। बट यसमा चाहिँ के हुन्छ भने they treated as a unicast type के, बुझ्नुभयो नि, भनेको एज अ सिङ्गल कनेक्सन गरे जस्तो ट्रिटेड गर्छ। यसमा पनि के भयो तपाईँको युनिकास्ट कनेक्सन हुन्छ कि none of the two devices interfere नै गर्दैन यो कन्डिसनमा चाहिँ। केमा भन्दा नन ब्रोडकास्ट मल्टी एसेसमा। ल, मल्टी एसेस हुन्छ बट ब्रोडकास्टको जस्तो डिआरबिडिआर पनि इलेक्सन हुन्छ, बट यसमा चाहिँ के भयो तपाईँको as a single connection treat गर्छ ल यसमा चाहिँ, बुझ्नुभयो नि। So point to point, point to multi point र यो कन्डिसनमा कस्तो कस्तो टाइप अफ टोपोलोजी युज हुन्छ भने जस्तै फ्रेम रिलेहरू भयो होइन, फ्रेम रिलेहरू हुन्थ्यो पहिला युज गरिन्थ्यो, एटिएम भनेको एसिङ्क्रोनाइज लिङ्कहरू भयो होइन, ट्रान्समिसन। त्यस पछाडि भनेको तपाईँको X.25 भन्ने यस्तो प्रोटोकलहरू युज हुन्थ्यो इन्क्याप्सुलेसनको लागि अनि तपाईँको कम्युनिकेसनको लागि। सो फर that case चाहिँ तपाईँको यो कन्डिसनमा चाहिँ के हुन्छ तपाईँको नन ब्रोडकास्ट मल्टी एसेस यो टाइप अफ नेटवर्क भन्छ, ओएसपिएफ नेबर अथवा ओएसपिएफ नेटवर्क टाइप चाहिँ यो टाइप अफ सेटअप हुन्छ। Another thing point to multi point हामीले बुझ्यौँ। पोइन्ट टु मल्टी पोइन्ट भनेको चाहिँ के हो भन्दाखेरि पोइन्ट टु मल्टी पोइन्ट भनेको वान अफ the पोइन्टले मल्टी पोइन्टसँग कनेक्सन गर्नु, it's not regarding the ब्रोडकास्टसँग भएन। तर यसमा चाहिँ के हुने भयो भन्दा जस्तै मैले माने this one of the point भयो, point is connected to the multi point. ल मैले सिरियलै युज गरेँ because it should be treated independently भयो। सो यो कन्डिसनमा चाहिँ के हुन्छ भने they make the neighbor with the मल्टिकास्टबाटै नेबरसिप बनाउँछ र यसमा चाहिँ तपाईँको डिआरबिडिआरको कन्सेप्ट आउँदैन ल, बुझ्नुभयो नि। भनेपछि यसमा र यसमा चाहिँ के भयो तपाईँको डिआरबिडिआरको कन्सेप्ट आयो, अनि त्यस पछाडि अरूमा चाहिँ के हुन्छ तपाईँको डिआरबिडिआरको कन्सेप्ट आउँदैन। यसमा चाहिँ पोइन्ट टु पोइन्टमा पनि आउँदैन, पोइन्ट टु मल्टी पोइन्ट पनि आउँदैन ल। Point to multi point non broadcast भनेको चाहिँ के भन्दाखेरि जस्तै यसमा नेबरसिप बनाउनको लागि चाहिँ a type of broadcast a little bit use हुने भयो भने जस्तै यसमा पोइन्ट टु मल्टी पोइन्टमा चाहिँ के हुन्छ तपाईँको ब्रोडकास्ट हुँदैन। यसमा चाहिँ के हुन्छ तपाईँको भर्चुअल सर्किटहरूको थ्रुबाट चाहिँ के हुन्छ डिरेक्ट कम्युनिकेसन हुन्छ। र मोस्टली यो कहाँनिर हुन्छ भन्दा जस्तै हब टु स्पोकको नेटवर्कमा चाहिँ हुन्छ ल। हब टु स्पोक भनेको चाहिँ के भन्दाखेरि जस्तै एउटा हेडक्वार्टर छ र उसको ब्रान्च छ भने जस्तो भयो कि नेटवर्किङको ल्याङ्ग्वेजमा चाहिँ it will be known as a branch is known as a spoke भनेर भन्ने गरिन्छ, स्पोकहरू छ। So they can be treated as a independently ल। सो इन this case चाहिँ के हुन्छ तपाईँको point to multi point non broadcast use हुन्छ। यो बुझ्नुभयो तपाईँले यो टाइप अफ नेटवर्क?
हजुर।
ओके, अब जस्तै ओएसपिएफ आफैमा ओपन प्रोटोकल पनि हो, त्यसमा लाइक डिफ्रेन्स त भएन होइन, ओपन स्ट्यान्डर्ड प्रोटोकल हो। तर पनि यहाँ के के हुन्छ भने यो टाइप अफ नेटवर्क सबैले सबै भेन्डरले युज गर्दैन है, बुझ्नुभयो नि। यो ब्रोडकास्ट नेटवर्क भनेको तपाईँको यो सिस्कोको हो ल, यो सिस्कोको हो, that is अरू भेन्डरले युज गर्न पाउँदैन। तपाईँको यो नन ब्रोडकास्ट चाहिँ सबैले युज गर्न पाउँछ। पोइन्ट टु पोइन्ट नेटवर्क छ नि यो जुन कहाँ गयो, this one is also one of the Cisco, okay, Cisco proprietary हो। एन्ड लास्ट वान भनेको तपाईँको point to multi point non broadcast, यो पनि के हुन्छ तपाईँको सिस्को हो ल, यो चाहिँ अरू भेन्डरले युज गर्न पाउँदैन। अब लुकब्याकको केस छ। लुकब्याक भनेको हामी के के को लागि युज गर्छौँ, जस्तै एउटा नर्मल डिभाइसमा लुकब्याक भनेको के को लागि भयो भने जस्तै एउटा डिभाइस छ, लुकब्याक एड्रेस यहाँनिर पनि हुन्छ एउटा रिलेटेड, त्यो चाहिँ किन युज गरिन्छ भन्दाखेरि जस्तै अब यसले आफैले कम्युनिकेसन गर्यो भने त कसलाई भन्ने त, अरूलाई सोधेर भयो त, अरूलाई आस्क गरेर भएन नि त। एट that point चाहिँ यस के भन्छ त्यो पार्टिकुलर रिक्वेस्ट यदि कुनै पनि पिसीले आफैलाई नै सेन्ड गर्छ भने एउटा सर्टेन पोइन्ट हुनुपर्छ जसले के भन्नुपर्छ जुन डेस्टिनेसनमा पार्टिकुलर प्याकेट सेन्ड गर्न खोजिरहेको छ, जुन डेस्टिनेसनसँग कम्युनिकेसन गर्न खोजिरहेको छ त्यो डेस्टिनेसन आफै नै हो है भनेर भन्नको लागि पनि लुक ब्याक एड्रेसहरू युज गरेको हुन्छ ल, बुझ्नुभयो नि, that was the case. र एनदर थिङ भनेको लुक ब्याकको पर्पज भनेको मैले भने फर्दर जस्तै टेस्टिङको लागि युज हुन्छ होइन, टेस्टिङ पर्पजको लागि युज भयो, कुनै पनि सर्भरसँग रिलेटेड या कुनै पनि नेटवर्कसँग रिलेटेड, कुनै पनि सबनेटसँग रिलेटेड, कुनै केही हामीले टेस्टिङ पर्पजको लागि युज गर्नु पऱ्यो भने लुक ब्याक एड्रेस युज हुन्छ। तर ओएसपिएफको केसमा भनेको हामीले पनि त त्यस्तो लुक ब्याक इन्टरफेसहरू लगाउँछौँ प्र्याक्टिकल सेसन गर्नको लागि या मोस्टली अदर टाइप्सको लागि पनि युज हुन्छ, रियलमा पनि युज हुने भयो। नर्मली जस्तै माने एउटा ल्यापटप सरी राउटरमा, यो राउटरमा तपाईँको एउटा लुक ब्याक एड्रेस छ, यो चाहिँ एक्सेप्सनल भयो अरूभन्दा पनि बियोन्डमा। यो लुक ब्याक एड्रेसलाई ओएसपिएफले जब एडभर्टाइज गर्छौँ नि होइन, हामी एडभर्टाइज गर्छौँ त्यतिखेर भनेको यसले यो लुक ब्याकलाई के ट्रिट गर्छ, होस्ट ट्रिट गर्छ कि, बुझ्नुभयो नि। होस्ट भनेको के हो त भन्दा कुनै पनि एउटा आइपी लाग्यो यहाँनिर मैले जस्तै 10.1.1.1 यो पिसीमा लगाएँ भने यो पिसी भनेको त एउटा होस्ट हो नि त, मेरो एउटा डिभाइस हो। यो आइपी मैले काहीँ अरू ठाउँमा लगाउन पाउँछु त? पाउँदैन नि त। That means अर्को पिसीमा मैले लगाउन पाएँ? पाइनँ। किन भन्दा यो कम्प्लिट भइसक्यो, I cannot use to the other. That means यदि कुनै पनि एउटा 32 बिट एड्रेस छ भने त्यसलाई मैले युज गर्न पाएन भने चाहिँ होस्ट is treated look ब्याकलाई भनेको एउटा सर्टेन, जस्तै मैले 24 बिटकै लगाएँ लुक ब्याक, मैले 16 बिटको सबनेटको लुक ब्याक लगाएँ, मैले 22 बिटको सबनेटको एउटा लुक ब्याक लगाएँ। जब यो एडभर्टाइज हुन्छ, यो एडभर्टाइज हुँदा यदि ओएसपिएफले लुक ब्याक हो भने, बुझ्नुभयो नि, फिजिकल इन्टरफेसको लागि प्रब्लम छैन, लुक ब्याक हो भने it's just advertise in the 32 bit के।
बुझ्नुभयो नि? 32 बिटमा उसले के गर्छ? एडभर्टाइज गरिदिन्छ। So this is the case of the तपाईँको लुक ब्याकको हुन्छ। अब यसलाई मैले as a look back treat नगरोस् भन्यो भने I can make it to the point to point गर्नुपर्ने हुन्छ ल। बुझ्नुभयो नि है? This was the case for the तपाईँको लुक ब्याक एड्रेसको लागि चाहिँ ओएसपिएफले कुनै पनि लुक ब्याक एड्रेसलाई अटोमेटिकली आइडेन्टिफाई गर्छ र it treated it as a तपाईँको होस्ट जस्तो ट्रिट गर्छ। That means 32 बिटमा उसले एडभर्टाइज गरिदिन्छ टु the neighbour ल, आफ्नो नेबरलाई 32 बिटमा एडभर्टाइज गर्छ। बुझ्नुभयो तपाईँले यो तपाईँको ओएसपिएफ नेटवर्क टाइप्सहरू? केही कन्फ्युजन छ यसमा?
सबै उस्तो खाले रहेछ। अनि यो तिनवटा चाहिँ सिस्को बाहेक अरूले युज गर्न नपाइने कि एउटा मात्रै हो ब्रोडकास्ट?
नै, ब्रोडकास्टको यो सिस्को प्रोप्राइटरी हो होइन, कुन भन्दा अरू चाहिँ ओपन हो प्रोप्राइटरी। मैले सिस्को मात्रै लेखेन। यो
अरूहरूले पोइन्ट टु पोइन्ट पनि?
पोइन्ट टु पोइन्ट पनि सिस्को हो, पोइन्ट टु मल्टी पोइन्ट होइन।
त्यो त ओपन होइन नि।
त्यस पछाडि यो point to multi point and non broadcast छ नि, यो पनि तपाईँको सिस्को प्रोप्राइटरी होला। अरू चाहिँ तपाईँको ओपन हो, सरी, अरू चाहिँ तपाईँको ओपन हो।
ए।
Non broadcast, multi access, point to multi point, these are the तपाईँको सिस्को प्रोप्राइटरी। जस्तै यसमा गएँ, मैले एउटा ल्याब क्रिएट गर्छु। त्यस पछाडि अब हामी डिस्कस गर्छौँ, अस्ति हामीले डिस्कस गरेको थियौँ, आज हामीले डिस्कस गर्ने टपिक भनेको चाहिँ मेजर एलएसए ल, एलएसएको टाइप्सको बारेमा भनेको लिङ्क स्टेट एडभर्टाइजमेन्ट ओएसपिएफको मेजर टपिक मानिन्छ। जस्तै एलएसए एडभर्टाइज हुन्छ, प्रत्येक एउटा कुनै पनि ओएसपिएफ रनिङ राउटरले आफ्नो एलएसए लिङ्क स्टेट कस्तो छ या लिङ्क स्टेट एडभर्टाइज गर्छ। एलएसएको थ्रुमा एउटा के हुँदो रहेछ तपाईँको LSBD, link state database भन्छ है, database, link state database create हुँदो रहेछ र बाई युजिङ एलएसएबाट तपाईँको युज गरेर एलएसबिडी क्रिएट गर्ने र एलएसबिडी क्रिएट गरिसके पछाडि चाहिँ या तपाईँको डाटाबेस टेबल क्रिएट गरिसके पछाडि होइन, डाटाबेस टेबल भन्छ, एलएसडिबी टेबल भन्दा पनि भयो। डाटाबेस टेबल क्रिएट गरिसके पछाडि चाहिँ बल्ल कुनै पनि एउटा राउटरले चाहिँ राउटिङ टेबल क्रिएट गर्ने, that is a forwarding गर्ने भन्ने कुरा बुझ्छ कि राउटिङ टेबल लुकअप गरेर बेस्ट रुटहरू त्यहाँबाट चुज गर्ने भन्ने भयो। भनेपछि कुनै पनि ओएसपिएफ राउटरले राउटिङ टेबललाई अपडेट गर्दैन है, त्यो कुरा हामीले जहिले पनि बुझ्नुपर्ने हुन्छ। जुन नर्मल अरू प्रोटोकलहरू थियो नि हामीले पढिरहेको रिप, इआइजिआरपी, तिनीहरूले के गर्थ्यो, whatever they have in the routing table they just advertise is to the neighbor के जुन उनीहरूको राउटिङ टेबलमा हुन्थ्यो त्यो कुराहरू उसले के गर्छ, आफ्नो नेबरलाई एडभर्टाइज गर्छ भने डाटा ओएसपिएफको केसमा के हुन्छ भने उसले आफ्नो राउटिङ टेबल अपडेट गर्ने होइन, उसले के गर्ने भन्दाखेरि they just advertise the LSA, LSA advertise गर्ने हो नेबरलाई, एलएसए एक्सचेन्ज गर्ने र यो थ्रुबाट चाहिँ के गर्ने उनीहरूले they go for the एलएसबिडीमा त्यो एलएसएको इन्फर्मेसनहरू स्टोर गर्ने र त्यसको थ्रुमा चाहिँ कुनै पनि एउटा राउटरले राउटिङ टेबल क्रिएट गर्ने। भनेपछि यदि एलएसएमा कुनै पनि रुट छैन भने त्यो अर्को नेबरले पनि थाहा हुँदैन, तर एलएसएमा छ तर राउटिङ टेबलको लागि चाहिँ तपाईँले रिमुभ गर्नुभयो भने फेरि एलएसएको थ्रुमा त्यो जान्छ ल। बुझ्नुभयो भने चाहिँ एलएसएमा छ राउटिङ टेबलमा छैन भनेपछि के भयो तपाईँको फेरि त्यो चाहिँ जस्तै राउटिङ टेबलमा चाहिँ केही कुराहरू रिमुभ गर्नुभयो तर एलएसएमा छ त्यो कुराहरू स्टोर छ। जस्तै तपाईँले सर्टेन के हुनुहुन्छ भने सर्टेन जस्तै हामीले के के गर्न सकिन्छ भने रिलेटेड कुनै पनि नेटवर्कहरूलाई हामीले लाइक सर्टेन रुटहरूलाई ब्लक गर्ने कन्डिसनहरू भयो, आफ्नो कुनै पनि राउटरमा इन हुन नदिने कुराहरू भयो, त्यो कन्डिसनमा एलएसएमा छ राउटिङ टेबलमा हामीले रिमुभ गऱ्यौँ भने एलएसएमा भएको कुरा चाहिँ नेबरलाई जान्छ ल। तर उसको एलएसएमा जस्तो उसले राउटिङ टेबलमा छैन भने उसले फरवार्डिङ गर्न नसकेला, त्यो अर्को कुरा भयो। तर एलएसएमा भएको कुरा चाहिँ जहिले पनि नेबरलाई के हुन्छ, एडभर्टाइज हुन्छ ओएसपिएफको कन्डिसनमा त्यो हुन्छ। अब जस्तै कि भनेपछि टाइप्स अफ एलएसएको कुराहरू गर्छौँ, लिङ्क एलएसए टाइप्सहरू हुन्छ, त्यसमा भनेको what are the types of LSA त्यो कुराहरू चाहिँ आज हामी गर्छौँ ल। First let me create one of the topology, त्यस पछाडि हामी डिस्कस गर्छौँ। ओके, टोपोलोजी नै मैले क्रिएट गरेँ। लुकब्याक त हामी अभियसली युज गरिहाल्छौँ। जस्तै मैले फास्ट इथरनेट कनेक्ट गरेँ यहाँदेखि यहाँसम्म, यहाँ कनेक्ट गर्नु पऱ्यो, अरू सबै पोइन्ट टु पोइन्ट ल।
Serial connection is one of the point to पोइन्टको लागि नै युज हुन्छ, जसमा तपाईँको इथरनेट प्रोटोकल युज हुँदैन। यसमा भनेको चाहिँ तपाईँको के हुन्छ, इन्क्याप्सुलेसनको लागि इथरनेट युज हुन्छ। यसमा भनेको चाहिँ तपाईँको के हुन्छ, एचडिएलसी अथवा पिपिपी हुन्छ ल encapsulation. So let me go over here. This will be treated as my OSPF area 0। यो OSPF area 0 हो। यो कन्डिसनमा भनेको चाहिँ let me treat it as a अर्कै डिफ्रेन्ट एरिया क्रिएट गर्छु। यो चाहिँ रिलेटेड टु एउटा सर्टेन एरिया हुन्छ। त्यस पछाडि भनेको चाहिँ जस्तै यो भनेको चाहिँ अर्कै एउटा क्रिएट गरौँ न। Okay, this will be completely different, RIP or EIGRP whatever. जस्तै यो मेरो भयो OSPF area 0 त हामीलाई चाहियो, किनभने विदाउट एरिया 0 हामी कम्युनिकेसन गर्दैनौँ, त्यो कुरा हामीलाई थाहा भइसक्यो already. Okay, it belong to the area 10 or whatever you wanna assign, it belong to the area 30, area 20 30। यसमा रन हुन्छ EIGRP or you can run the any other protocol, जुनसुकै प्रोटोकल युज गर्दा पनि हुन्छ। That means यसमा हामी गर्दैछौँ। भनेपछि अर्को कुरा भनेको चाहिँ यहाँ भनेको तपाईँको एउटा एबिआर राउटर हुन्छ। This is the ABR router. हामीले टाइप्स अफ राउटरको बारेमा डिस्कस गरेको छौँ। R3 भनेको पनि एबिआर राउटर हो। हाम्रो R4 चाहिँ के कस्तो राउटर हो? एएसबिआर राउटर हो ल। हामीले पढेको छ नि राउटर टाइप्सहरू ओएसपिएफमा। So this is ASBR router. Why? Because it is running the OSPF in one of the site. अनि अर्को भनेको तपाईँको EIGRP run भइरहेछ। ओके, सबै OSPF भनेको एउटा प्रोसेस आइडीमा रन हुन्छ। OSPF 100 use गरौँ or you can use the any other. OSPF 100 यो area 0, OSPF 100 area 10 30 like that one. अब यसमा भनेको जस्तै लिङ्कको प्रत्येकको आइपी हुनुपर्छ रिलेटेड, जस्तै 12.1.1.0 30 युज गरेँ। 23 34, okay 45, 71, 67। प्रत्येकको लागि म टेस्टिङको लागि 116.1.10.1/24 युज गरेँ। 10.0 नै लेखौँ न, एज अ नेटवर्क आइडेन्टिफिकेसन नै लेखौँ भने as a look back address, ताकि at least the link is coming भन्ने कुरा जस्तो होस्, त्यो कारणले मैले मात्रै गरेँ यहाँ, नत्र त अरू हाम्रो प्रोसेस थाहा छ। 111, 112, यो हाम्रो बेसिक कन्फिगरेसन भयो। First of all IP assign गरौँ and then will move forward ल। त्यस पछाडि हामी LSA पढ्छौँ। Okay, first of all let me assign the IP.
R6बाट मैले स्टार्ट गरेँ। आइपी पनि एजाइन गर्छु म, एज वेल एज तपाईँको OSPF configuration पनि गर्छु। केही प्रब्लम आयो भने त्यसमा तपाईँले भन्न सक्नुहुन्छ ल। Interface F0/0 67 router OSPF 100 router ID it depends upon you. Interface F0/0 के भयो? आइपी OSPF तपाईँको कति हो? 100। एरिया कतिमा बिलङ हुन्छ यो?
एरिया 10 हो।
ओके, एरिया 10 ल, एज पर our plan अनुसार। And then interface loop back 0, it depends upon you, area 10। हामीले भर्चुअल लिङ्क पनि गरेको छ। सो you know that यदि एरिया मैले डिफ्रेन्टमा राख्ने प्लान गरेँ भने I have to create the virtual link within को कोसँग होइन, एबिआर र कोसँग, R6सँग। यदि मैले यसलाई रिप चलाउने, ए सरी, यसलाई मैले OSPF area suppose area 30 चलाएँ भने के हुन्छ त? एरिया 30 त अलरेडी छ है। ओके, एरिया 20 युज गरेँ मैले, that means I don't have to use, त्यसरी युज गर्न पाइँदैन। एरिया 20 युज गरेँ भने चाहिँ के भयो भने एरिया 20 र 10 त कम्युनिकेट हुँदैन। For that case I need area 0। Area 0 मैले यहाँ क्रिएट गर्न पाइनँ because of तपाईँको because same area तपाईँको मैले डिफ्रेन्ट प्लेसमा गर्न पाउँदिनँ because of duplication हुनसक्छ, लुपिङ हुनसक्छ फर that case. So एउटा अप्सन के हुन्छ तपाईँको भर्चुअल लिङ्क क्रिएट गर्नुपर्ने हुन्छ ल। भर्चुअल लिङ्क हामी टनल क्रिएट गरेर पनि गर्छौँ, त्यसको बारे पनि हामी डिस्कस गर्छौँ। तर अहिले हामीले गरेको चाहिँ सिम्पली OSPFकै भर्चुअल लिङ्क क्रिएट गर्ने प्रोसेस गरिरहेछौँ ल। Okay, so that was the case. तर मैले अहिले के गरेँ, दुइटैलाई सेम एरियामा एडभर्टाइज गरेको छु। I have no neighbour, किनभने तपाईँको R6 R7मा के भइरहेको छैन, OSPF run भएको छैन ल। OSPF प्याकेटमा डिबग गरिरहन्छ R7मा। Let me assign the IP first. Interface F0/0, IP address भनेको तपाईँको कति हुन्छ? 67.1.1.2 and obviously it's of तपाईँको कति हो? 30 bit. This is the topic of WAN टेक्नोलोजीको टपिक हो, तैपनि मैले सो गरेँ यहाँनिर। यहाँ हेर्न सक्नुहुन्छ do show interface S0/0 encapsulation केले भइरहेछ? एचडिएलसीले भइरहेछ ल। किन यो तपाईँको सिस्कोको राउटर हो, सो इन्क्याप्सुलेसन तपाईँको एचडिएलसीले भइरहेछ। I can change the encapsulation. Encapsulation तपाईँको यहाँ अप्सन छ, कुनले गर्ने भन्ने कुरा आउँछ। हामीसँग पोइन्ट टु पोइन्ट लिङ्कमा भनेको मेजरली के हुन्छ, एउटा PPP connection point to point protocol पनि हुन्छ र एचडिएलसी पनि हुन्छ। अघि मैले पोइन्ट टु पोइन्ट र पोइन्ट टु मल्टी पोइन्टमा भनेको इन्क्याप्सुलेसन केले हुन्छ तपाईँको? पिपिपीले हुन्छ। PPP SDL, A sorry, point to पोइन्टमा भनेको तपाईँको के को कनेक्सन हुन्छ? पिपिपी कि त एचडिएलसी हुन्छ ल, ओएसपिएफको पोइन्ट टु पोइन्ट कनेक्सनमा। So this all the case. जस्तै इन्टरफेस मैले आइपी लगाएँ होला, एकचोटि हेर्छु म। F0/0मा रहेछ। Okay, let me enable OSPF, OSPF 100, router ID 7.0.0.7 or whatever you wanna give. Interface F0/0, IP OSPF कति हो तपाईँको? 100। एरिया कतिमा बिलङ गर्छ तपाईँको F0/0? Area 10मा ल। इन्टरफेस S0/0, S0/0 पनि एरिया 10मै बिलङ गर्छ because यो पनि यसैमा बिलङ गर्छ। एन्ड लुप ब्याक डिफ्रेन्ट प्याकेटहरू रन गरेँ यहाँनिर।
ICMP, let me do undebug all, debug IP OSPF events, configure terminal, interface F0/0, हेर्नु ल, यो सबै प्रोसेस हुन्छ ल। मैले नो सटडाउन गरेँ। सिम्पली ओएसपिएफमा के के इभेन्ट्सहरू हुँदो रहेछ भन्ने कुरा मैले सो गरेँ। मैले F0/0 साइडमा एउटा नेबर बन्दैछ, हेलो मेसेज सेन्ड गर्दो रहेछ, कसलाई सेन्ड, वेट ल एकचोटि म स्टप गर्छु। एक्सस्ट्याट स्टेटमा गयो, एक्सचेन्ज स्टेटमा आयो, त्यस पछाडि लोडिङ हुन्छ। Wait a second, LS link स्टेटहरू send गर्यो, undebug processing, undebug all. Okay, let me see, यहाँ हेर्न सकिन्छ यो प्रोसेसहरू होला, ओएसपिएफको के के इभेन्ट्सहरू हुन्छ भन्ने कुराहरू डिबग गरेर हेर्न सकिन्छ। यहाँ हेर्न सकिन्छ। फर्स्ट अफ अल कुन इन्टरफेसमा F0/0 इन्टरफेसमा ओएसपिएफले के गर्यो, हेलो मेसेज सेन्ड गर्यो ल, बुझ्नुभयो नि। सेन्ड गर्दाखेरि उसले कतिमा सेन्ड गर्छ, मल्टिकास्ट एड्रेसमा सेन्ड गर्छ नि होइन, obviously that is of 224.0.0.5 multicast एड्रेसमा hello packet send गर्छ कुनै पनि एउटा नेबरले, नेबर भन्दा पनि कुनै पनि ओएसपिएफ रनिङ राउटरले towards its particular interface. After that उसले रिसिभ गर्दाखेरि that means उसले सेन्ड गर्यो, because it doesn't know about the R6, त्यहाँनिर यो इन्टरफेससँग मेरो नेबर बन्छ R6सँग भन्ने कुरोलाई थाहा थिएन। सो उसले एउटा मल्टिकास्ट एड्रेस युज गर्यो 224.0.0.5। तर वेनेभर R6ले रिप्लाई गरिरहेको छ, उसले रिप्लाई कतिमा गर्छ तपाईँको, युनिकास्ट वेमा रिप्लाई गर्यो कि, ए सरी रिसिभ गरिरहेको छ hello packet, that is 6.0.0.6 भनेको that is the router ID of the R6। बुझ्नुभयो नि होइन तपाईँले। भनेपछि प्रोसेस के के भयो, सबसे सुरुमा के हुन्छ तपाईँको डाउन स्टेटदेखि अप हुने बित्तिकै डाउन स्टेटमा भनेको उसले हेलो मेसेज सेन्ड गर्ने, त्यस पछाडि टु वे कम्युनिकेसन भयो, that is two way state भयो नि होइन।
हजुर।
टु वे स्टेट पछाडि के हुन्छ तपाईँको डिआरबिडिआर इलेक्सन भयो नि होइन। उसले सेन्ड गर्छ मेरो 777 हो भन्ने कुरा उसले सेन्ड गर्यो होइन, मेरो 666 हो, I should be neighbour भन्ने कुराहरू भयो। त्यस पछाडि उनीहरूले इलेक्सन गर्यो, इलेक्सन गरिसकेपछि आफ्टर कम्प्लिटिङ, जस्तै सुरुमा त थाहा हुँदैन कि हु is the winner भन्ने कुरा थाहा हुँदैन, that means who is gonna be the DR भन्ने कुरै थाहा हुँदैन। एट that point के हुन्छ, both wants to be the DR, that means I have the this much, जस्तै मेरो यति राउटर आइडी छ, so I have to be तपाईँको के हुनुपर्छ, म नेबर ए सरी डिआर हुनुपर्छ, डेजिग्नेटेड राउटर म हुनुपर्छ। Why? Because यो भनेको के हो तपाईँको, कस्तो टाइपको लिङ्क हो त्यो, तपाईँको ब्रोडकास्ट लिङ्क हो होइन, हो नि। त्यो कन्डिसनमा के भयो तपाईँको यहाँनिर डिआर बिडिआर इलेक्सन हुन्छ। सो डिआर बिडिआर इलेक्सन हुँदाखेरि उनीहरूले के भन्यो, I should be the DR भन्ने कुराहरू भयो, मेरो डिआर आइडी यो छ भन्ने कुरा उसले सेन्ड गर्यो, R6ले सेन्ड गर्दैछ, 7ले पनि यसरी सेन्ड गर्दैछ। सो इन this case के हुन्छ, उनीहरू तपाईँको डिआर राउटर्स R7 बन्नुपर्छ। मैले अघि पनि भनेँ, किनभने R6 already नै उसले इनिसियलाइज गरेको कन्डिसनले गर्दाखेरि चाहिँ R7 BDR बनिरहेको छ, बट एकचोटि रिलोड गर्ने भने चाहिँ R7 will be the DR है, बिडिआर हुँदैन R7 हाम्रो इलेक्सनको प्रोसेस गर्दाखेरि। जस्तै यो डिबिडी प्याकेट, त्यस पछाडि के हुन्छ, उसले डाटाबेस सेन्ड गर्छ, डाटाबेसहरू सेन्ड गर्यो, हेलो प्रोसेसिङहरूको कुरा भयो, केही बाँकी रहेको छ भने if there condition उनीहरूले अब सेन्ड गर्छ, I'm on the area 10 something like that होइन, एरिया 10सँग रिलेटेड भयो। त्यस पछाडि भनेको उनीहरू केमा आउँछ, एक्सिस्टार्ट स्टेटमा आउँछ ल। उसले के गर्छ, डिबिडी सेन्ड गर्ने भनेको डाटाबेस सेन्ड गर्ने, डाटाबेस रिसिभ गर्ने काम हुँदो रहेछ, एक्सचेन्ज गर्ने काम हुँदो रहेछ, सिक्वेन्स नम्बर रिलेटेड फ्ल्याग्सहरू, लेन्थ कतिको, एभ्रिथिङहरू सेन्ड हुँदो रहेछ, एमटियु कति हो होइन, सेन्ड गर्ने डिबिडी प्याकेट, रिसिभ गर्ने डिबिडी एक्सस्टार्ट स्टेटमा। आफ्टर that भनेको चाहिँ के हुँदो रहेछ तपाईँको, एक्सस्टार्ट स्टेट पछाडि तपाईँको एक्सचेन्ज स्टेट आउँछ होइन, we are the master भन्ने कुरा भयो हो, यहाँनिर को मास्टर भयो भन्ने कुरा भइरहेछ नि होइन, एकछिन वेट, किनभने तपाईँको एक्सचेन्ज यसैमा होला, एक्सचेन्ज एक्सस्टार्ट स्टेटमा के हुन्छ, कसले चाहिँ तपाईँको अब डिबिडी प्याकेटहरू चाहिँ अब फ्लो गर्ने हो टुवार्ड्स the neighbour भन्ने कुरा हुन्छ एक्सस्टार्ट स्टेटमा, that is who is gonna be the first to send that particular DBD packet भन्ने कुरा आउँछ, अपडेट कसले दिने भन्ने कुरा आउँछ नि त एक्सस्टार्ट स्टेटमा हामीले पढे अनुसार होइन। सो फर that case चाहिँ के हुन्छ तपाईँको, one is be treated as a master, that means I am going to send the, म पार्टिकुलर तपाईँको के गर्छु, म मेरो सरी डाटाबेस टेबलहरू सेन्ड गर्छु भन्ने कुरा भयो। त्यस पछाडि अनि उनीहरूको इलेक्सन हुन्छ कसले सेन्ड गर्ने फर्स्ट एक्सचेन्ज स्टेटमा। आफ्टर that exchange स्टेटमा के हुँदो रहेछ, सबै एलएसए यति यो अकाउन्ट 1 एलएसए 1 यति छ मसँग, यो रिलेटेड एलएसएहरू भन्नुको त link state advertisement everything will be send होइन। लिङ्क स्टेट रिक्वेस्ट गरेर रिक्वेस्ट होइन, 6लाई रिसिभ गरिरहेको कुराहरू देखाइरहेको छ यहाँनिर, सबै वान वान हेर्दा हुन्छ। त्यस पछाडि भनेको तपाईँको अपडेटहरू, एलएसए अपडेटहरूको कुराहरू आयो यहाँनिर, रिसिभ गरेको कुराहरू आयो होइन डिआरबाट। अनि फाइनली के हुन्छ तपाईँको फुल लोडिङ हुन्छ ल। यहाँ अन्तिममा लोडिङ चाहिँ प्याकेट क्याप्चर गरिरहेको छ, ठिकै छ, मैले अनडिबग गरिहालेँ।
तर के हुन्छ, अन्तिममा तपाईँको उनीहरू लोडिङ फुल लोडिङमा आउँछ ल। भनेको त टोटली अब उनीहरूको के हुन्छ, नेबरसिप हुन्छ। फेरि हेर्दा पनि हुन्छ। जस्तै मैले कनेक्ट गरेँ, डिबग आइपी इभेन्ट्सहरू गरेँ, इन्टरफेस S0/0मा मैले के गरेँ, let me, sorry, उतापट्टि चाहिँ हामीले गरेको छैन, ठिकै छ, यसमा डिबग भइरहोस्। वेट अ सेकेन्ड, किनभने तपाईँको F0/0को पनि आउँछ। सरी, सटडाउन गरिदिन्छु ताकि यतापट्टिको साइडको नआओस्। यहाँ ल मैले डाउन गरिसकेपछि तिनीहरूको नेबरसिप बन्दैन होइन, यहाँ हेर्न सकिन्छ नेबरसिप बन्दैन। के भएर चाहिँ इमिडिएटली त्यो जुन एलएसए थियो त्यसलाई रिमुभ गरिदिनु। ओल्ड के भएर ओल्ड डिआरयु थियो भन्ने कुरा भयो। We are not the DR to build the LSA, interface यो छैन, डाउन भइसक्यो इन्टरफेस, नेबरसिप डाउन भइसक्यो, सो रिमुभ गर्ने भन्ने कुराहरू आउँछ ल त्यहाँनिर तिनीहरूको पनि। यो 7 भइरहोस्। R1मा पहिला आइपी लगाउँ, त्यस पछाडि फर्दर डिस्कसन गरौँ ल। S0/0को पनि हामी नेबर स्टेटहरू हेर्छौँ, त्यहाँनिर पनि डिआरबिडिआर इलेक्सन हुन्छ कि हुँदैन भन्ने कुराहरू हामी चेक गर्छौँ। Let me suppose first of all let me assign the IP and then I will show you. Interface S0/0, IP address 71.1.1.2, 255.255.255.252 related, okay, and S0/1, ठिकै छ, आइपी चाहिँ एसाइन गरौँ, त्यस पछाडि फर्दर गर्छौँ। Same process, router OSPF 1, no, not 1, router OSPF 100, यो नो, ओके, राउटर OSPF कति हो हाम्रो 100, router ID 1.0.0.1, interface S0/0, IP OSPF 100, area कतिमा हुन्छ तपाईँको S0/0 will belong to the area 10 ल। यो प्रोसेस उसले हेलो मेसेज गर्दैछ, रिसिभ पाइरहेको छैन। हेर्नु त कतिचोटि हेलो मेसेज सेन्ड गरेछ, उसले रिप्लाई नै पाइरहेको छैन। प्रत्येक सर्टेन टाइम इन्टरभलमा जुन 10 सेकेन्ड हुन्छ नि त होइन ओएसपिएफको, भनेपछि 10 सेकेन्डमा उसले हेलो मेसेज सेन्ड गरिरहेको छ तर रिप्लाई पाइरहेको छैन क्या अगाडि, किन त्यो इन्टरफेस एडभर्टाइज भएपछि obviously it has to send, तर रिप्लाई पाइरहेको देखाएको छैन। यसमा हेरौँ, प्रोसेसिङ हेलो प्रोसेसिङ भयो तपाईँको नेबरसँग, ओके, एलएसए काउन्टको कुराहरू भयो, इमिडिएट सोर्स एड्रेसहरूको कुरा भयो। Let me do one thing, एकचोटि म इन्टरफेसलाई सटडाउन गर्छु, इन्टरफेस S0/0, ताकि रिप्रोसेस होस्, ताकि मैले सबै कुराहरू सो गर्न पाऊँ। हेलो मेसेज सेन्ड भयो, टु वे कम्युनिकेसन भयो। यहाँनिर डिआरबिडिआरको केही टपिक आयो त पोइन्ट टु पोइन्ट कनेक्सनमा छैन नि होइन, देख्नुभयो नि। That means only in the broadcast नेटवर्कमा मात्रै के हुन्छ तपाईँको डिआरबिडिआरमा मास्टर को बन्ने भन्ने कुरा भयो, when the slave भनेर चाहिँ उसले मास्टर को बन्ने भन्ने कुरा भयो। That is तपाईँको एक्सेस स्टेट भयो यहाँनिर कुराहरू एक्सेस स्टेटको। त्यस पछाडि भनेको उनीहरूले फाइन्ड आउट गर्छ, लोडिङ फुल भइसक्यो ल। इन गरेँ मैले, अनडिबग अल गर्छु, वेट अ सेकेन्ड, ओके, पहिला डाउन भयो, मैले अफ गरेँ, इन्टरफेस हेलो सेन्ड गरेँ, उसले हेलो सेन्ड गरेँ कसलाई 71.1मा आफ्नोबाट है, that is from this इन्टरफेसबाट hello send गरेको हो। रिसिभ हेलो गर्दाखेरि उसले युनिकास्टमा गऱ्यो, उसले मल्टिकास्ट एड्रेस युज गरेको छैन, you can see clearly. Two way state भयो, टु वे स्टेटमा भनेको कम्युनिकेसन भयो। त्यस पछाडि उसकोमा भनेको तपाईँको डिआरबिडिआरको इलेक्सनै छैन, यहाँ कतै पनि छैन होइन। अनि त्यस पछाडि डिबिडी प्याकेटहरू सेन्ड गर्ने कसले भन्ने कुराहरू यहाँनिर इलेक्सन हुन्छ। OSPF first DBD packet where the slave भन्ने कुरा भयो, वेयर the master भन्ने कुरा भयो। यहाँनिर फाइन्ड आउट गर्छ who will be the like जसले चाहिँ के भन्छ तपाईँको डाटाबेस टेबल सरी एलएससीहरू सेन्ड गर्नको लागि फर्स्ट रेडी हुने भन्ने कुरा आउँछ। त्यस पछाडि उनीहरूले एलएससीहरू सेन्ड गर्छ, सिक्वेन्स नम्बरहरू, एजिङ टाइम, फ्ल्याग, एभ्रिथिङहरू सबै रिलेटेड नेटवर्कसँग। त्यस पछाडि के हुन्छ तपाईँको फुल स्टेट लोडिङ टु फुलमा आउँछ ल होइन, लोडिङ स्टेट त्यस पछाडि फुल स्टेटमा आउँछ। सो these all the फङ्सनहरू हुन्छ रिगार्डेड एउटा ओएसपिएफमा। अब मैले त ओएसपिएफ को यहाँनिर interface S0/0 no shutdown, यो हामीले गर्नुपर्ने चाहिँ F0/0 no shutdown. So यो प्रोसेसहरू हुन्छ, यो हामी वान बाई वान पनि हेर्दै जान्छौँ फर्दर फ्युचरमा।
अब चाहिँ के गर्ने भन्दा R1मा मैले रिलेटेड नेटवर्क बिच एडभर्टाइज गर्नुपर्ने छ। ल, मैले कसमा एडभर्टाइज गरेँ भन्नको हेर्नको लागि चाहिँ show IP OSPF interface BR भनेको briefly let me show the interface जहाँनिर तपाईँको के भइरहेछ, OSPF advertise भइरहेछ भन्ने कुरा। इन्टरफेस S0/0मा एडभर्टाइज गरेको रहेछ हामीले, S0/1मा छैन, लुक ब्याकमा पनि छैन। PID भनेको process ID, that means which AS you are running 100, area 10सँग related रहेछ। Network mask, related mask, cost कति, कस्तो which type of तपाईँको नेटवर्क हो, point to point network, okay. अनि neighbours, how many neighbours are there भनेको एउटा नेबर रहेछ R7सँग obviously. So these are the फङ्सन्सहरू भयो ल। Let me do one thing, S0/1, that is S0/1 means यो इन्टरफेस हाम्रो केमा हुनुपर्छ फेरि एरिया 0मा। ल, बुझ्नु हुँदैछ नि? IP OSPF, okay, IP OSPF कति हो हाम्रो 100, एरिया 0मा बिलङ गर्छ।
हुन्छ।
लुक ब्याक, ओके, एरिया 0मै, no matter for that. Okay, so I complete the like assigning, मैले यसमा कम्प्लिट गरिसकेँ। R2मा जाउँ, अब हामी फर्दर गर्न सक्छौँ, केही प्रब्लम छैन। Configure terminal interface S0/0, sorry 12 त अलरेडी युज भएको छ ल, लुपिङ हुन्छ फेरि। राउटर OSPF 100, area कतिमा बिलङ गर्छ 10मा। Obviously both of the side भनेको तपाईँको केमा हुन्छ, एरिया 10मा हुन्छ। F0/0मा आइपी लगाउनु पर्ने, कुनमा लगायो एकचोटि हेर्छु। Do show IP interface BR section exclude assign, not to the S0/1, not to the S0/1 है, नो आइपी एड्रेस, हटाएको आइपी एड्रेसलाई, किनभने यो केमा हुनुपर्थ्यो तपाईँको 23.1.1.1, यो भनेको तपाईँको F0/0मा हुनुपर्थ्यो, ठिकै छ। Interface F0 slash sorry interface F0 slash okay F0/0मा भनेको तपाईँको F0 स्ल्यासमा यो आयो। F0/0 पनि हाम्रो के हुन्छ, एरिया 0मै बिलङ गर्छ। सो आइपी OSPF 100, area कति हुन्छ तपाईँको 0। Okay, loop back area also 0। So IP OSPF interface BR अहिले भनेको के छ, लुप ब्याक 0 भनेको प्रोसेस आइडी 100मा एरिया 0सँग रिलेटेड, F0/0 भनेको प्रोसेस आइडी सरी यतिमा छ। यहाँ हेर्न सकिन्छ लुप ब्याकको एड्रेस भनेको तपाईँको 24 मार्क्स नै भनेर भनिरहेछ है। लुपिङ लुप रहेछ, that means it's a type of OSPF loop network हो। यहाँ वेट भइरहेछ किन भन्दा F0/0 तपाईँको ब्रोडकास्ट हो। सो यो कन्डिसनमा डिआरबिडिआर को हुने भन्ने कुरा इलेक्सन हुन्छ। S0/0 भनेको पोइन्ट टु पोइन्ट हो, अनि all of them have the same AS number and same तपाईँको एरिया पनि सेमै छ। Let me go on the R3 then R4 and R5. Wait a second. R3मा अब हामी आइपी एड्रेसहरू एजाइन गर्छौँ as per the topology. Interface तपाईँको F0/0सँग रिलेटेड भनेको कति छ आइपी 23, S0/0सँग रिलेटेड भनेको and loop back 0, not 13, 113। IP चाहिँ कम्प्लिट गरौँ होला फर्स्ट, त्यसपछि Last one on the R5, interface S0/0, एउटै मात्रै आइपी एसाइन गर्नुपर्ने हुन्छ। मैले यहाँनिर 10 लेखेको छु, यहाँ मैले 1 को एसाइन गरिरहेको छु, त्यसको प्रब्लम हुँदैन होला, जस्ट फर the टेस्टिङको लागि मात्रै हो। सो I think कुनै पनि प्रब्लम हुँदैन। अब R3मा आएर हामीले एसाइन गरौँ router OSPF 100, router ID, interface R3को के हुन्छ भने R3को केसमा F0/0 area 100, area 0मा, S0, sorry, F0/0 area 0मा, S0/0 चाहिँ एरिया 30मा हुन्छ है। Okay, so interface F0/0 IP OSPF 100 area कतिमा हुन्छ हाम्रो? 0मा हुन्छ। इन्टरफेस S0/0 भनेको चाहिँ आइपी OSPF 100 area कतिमा हुन्छ तपाईँको? 30मा। Okay, and loop back it's your choice. मैले यसलाई एरिया 30मा एडभर्टाइज गरेँ, केही प्रब्लम छैन नि तपाईँले अहिलेसम्म? केही कन्फ्युजन छ? Okay, router OSPF 100, router ID, okay, so interface F0/0 IP OSPF 100 area कतिमा हुन्छ तपाईँको? एरिया 30मा हुन्छ। But what about the loop back and EIGRP भन्ने कुरा छ। लुप ब्याक एन्ड EIGRPलाई चाहिँ हामी केमा एडभर्टाइज गर्छौँ? राउटर EIGRP 100 र 200 जति लगाए पनि भयो। राउटर आइडी is like optional भयो, यहाँ लगाउँदा पनि हुन्छ, प्रब्लम छैन। नेटवर्क 114.1.1.0, जस्ट रिलेटेड एउटै मात्रै गर्ने हो भने चाहिँ यसरी गर्दा पनि भयो। 1 छ नि होइन, 0.0.0.0, that is अगाडि हामी भनेको नेटवर्कै एडभर्टाइज गरिदिन्थ्यौँ, रिलेटेड 24 बिटको नै गर्थ्यौँ। अहिले भनेको चाहिँ मैले एउटै मात्रै गरेँ, त्यसो गर्दा पनि भयो। नेटवर्क तपाईँको 45.1.1.0, 1.1.1, 251, so not 251, wildcard mask only one गर्दा पनि भएकै छ। ओके, अनि R5 last one, R5को भनेको चाहिँ रिलेटेड तपाईँको सबै के हुन्छ? Wait a second, R5मा router EIGRP 200, network 45.1.1.2, network 115.1.1.1। हामीले चाहिने कुराहरू कन्फिगर गरिसक्यौँ। I just assign the IP and हाम्रो टोपोलोजी अनुसार हामीले कन्फिगरेसन गऱ्यौँ। So let us go for the LSA first. ल, एलएसएमा जाने अब। फर्स्ट अफ अल नेबरसिप बन्यो होला सायद एकचोटि। Let me check the OSPF neighbor. It has the neighborship with the R3 obviously. R3सँग neighborship छ, फुल छ होइन, डिआरबिडी यहाँ केही पनि छैन, डेट टाइम एड्रेसहरू भन्ने कुरा भयो। सो आइपी EIGRP neighbour हेर्छु, नेबर छ कि छैन भन्ने कुरा। And it has a complete neighborship with the 45.1.1.1.2 route section exclude 115.1 या 115को रुट पनि मैले रिसिभ गरिरहेको छु R4बाट, that is proper connection छ। But one thing is that हामीले यहाँ रिडिस्ट्रिब्युसन गरिसकेको छैन है, यसलाई रिडिस्ट्रिब्युट गरेको छैन। So it will be not treated as a ASBR, यसलाई ASBR भनेर ट्रिट गर्न मिल्दैन ल, बुझ्नुभयो नि। जब हामी रिडिस्ट्रिब्युसन गर्छौँ अरू यसले पार्टिकुलर राउटर OSPF running राउटरले जब डिफ्रेन्ट रुटहरूलाई इन्सर्ट गर्ने लाइक प्रोसेस इनेबल गर्छ आफूमा, that is whenever you redistribute the particular route on that router at the time त्यो पार्टिकुलर OSPF running router के हुन्छ तपाईँको ASBR हुन्छ, otherwise not. I will show you है। ओके, यो तपाईँकोहरूको कुरा भयो। जस्तै मैले R2 राउटरमा गएँ, let me go to the R2 router. म हेर्छु यहाँनिर रुटहरू हेर्छु first of all. Okay, so IP OSPF neighbor, first of all OSPFको neighbor हेर्छु। टोपोलोजी किप इन माइन्ड भन्दा पनि भयो, तपाईँले याद गर्दा पनि भयो। जस्तो R2 छ हाम्रो यहाँ, it will be neighbor with the R1 and R3 obviously. R1 र R3सँग नेबरसिप हुन्छ and both of them are running the area 0 ल। So let me go to the R2, हेर्न सकिन्छ it has the two neighbor and दुईवटा नेबर भएको कन्डिसनमा पनि यसको के छ भन्दाखेरि तपाईँको whenever it has the two neighbor भएको कन्डिसनमा पनि one of the side is the point to point connection हो, so there is no any DR बिडिआरको कुरै छैन। बट इन केस अफ तपाईँको this type of कनेक्सनको कन्डिसनमा चाहिँ यो चाहिँ तपाईँको ब्रोडकास्ट नेटवर्क भएको कारणले चाहिँ यसमा चाहिँ के हुन्छ तपाईँको बिडिआर इलेक्सन भयो, बुझ्नु भएन होइन। So let me go over here, हेर्न पनि सकिन्छ हामी कस्तो टाइपको युज भइरहेको छ भने, कस्तो टाइपको लिङ्कहरू छ भने त्यसको लागि चाहिँ के गर्नु पऱ्यो।
सो आइपी इन्टरफेस ब्रिफ गर्दा पनि हुन्छ, पार्टिकुलर इन्टरफेस हेर्दा पनि हुन्छ। लुक ब्याक 0 प्रोसेस आइडीहरू रहनु भएको, लुक ब्याक भनेको लुप स्टेटमा हुँदो रहेछ, अर्को डिआर भइरहेछ, अर्को पोइन्ट टु पोइन्ट भइरहेछ। So IP OSPF interface loopback 0 यसरी हेर्दा पनि हुन्छ। इन्टरनेट रिलेटेड 24 बिटको यसरी भइरहेछ, एरिया 0मा process ID 100, router ID related network, network type कस्तो छ तपाईँको, लुक ब्याक छ, कस्ट 1 छ। अनि लुक ब्याक इन्टरफेसलाई चाहिँ कसरी ट्रिट गरिदिँदो रहेछ तपाईँको, एज अ स्टप होस्ट जस्तो ट्रिट गरिदिँदो रहेछ ल। बुझ्नुभयो नि होइन तपाईँले अब लुक ब्याक भनेको चाहिँ किन यो कुराहरू भन्ने कुरा भयो भनेपछि लुक ब्याकलाई कस्तो ट्रिट गरिँदो रहेछ, होस्टको अनुसारले ट्रिट गर्दो रहेछ। अहिले हेर्दाखेरि क्लियरली हामी देख्ने छौँ होस्टको ट्रिट गर्नुपर्ने भने यहाँ 32 आउनुपर्ने भन्ने कुरा बुझ्नुहुन्छ ल। यो 112 भनेको कसको आफ्नै लुक ब्याक हो ल। So it know clearly about that it is a 24 bit भन्ने कुरा थाहा हुन्छ। उसले रिलेटेड ओएसपिएफको नेटवर्कभरि नै कसरी देखाएको हुन्छ ओनर राउटरमा, that means own राउटरमा देखाएको भनेको तपाईँको जुन टाइप अफ तपाईँको नेटवर्क युज गरिरहनु भएको छ, अथवा subnet or the prefix what you can say, त्यही नै सो गर्छ ल। But in case let me go over here, 112कै म रुट केमा हेर्छु त त्यसो भए R1 राउटरमा सो गर्छु, R1 राउटरमा हेर्छु ल, किनभने R2ले त R1लाई आफ्नो लुक ब्याकलाई एडभर्टाइज गर्छ नि त, because I am advertising that particular loopback in OSPF, so advertise गर्नु पऱ्यो। Then let me show you show IP route OSPF गरेर हेर्दा पनि भयो या पार्टिकुलर हेर्दा पनि भयो। 112को लुक ब्याकलाई म हेर्छु ल, यहाँ हेर्न सक्नुहुन्छ 112को लुक ब्याकलाई एसोसिएटेड विथ the 24 bit, अनि यहाँ भनी पनि रहेको छ it is a loopback network, network type loopback हो र it is treated as a stub host भनेर पनि भनिरहेको छ, एज अ होस्ट जस्तो ट्रिट पनि गर्छ। एडभर्टाइजिङ यति नै भइरहेछ भनेर भनिरहेको छ। तर जब R2ले आफ्नो लुक ब्याकलाई एडभर्टाइज गर्यो towards the R1 or whatever the neighbor, it is treated as a 32 bit. बुझ्नुभयो तपाईँले? अब भनेपछि लुक ब्याक नेटवर्कमा रिलेटेड कुनै पनि इन्टरफेसहरू छ भने they are treated as a host, host जस्तो ट्रिट गरिदिन्छ उसले। So it is advertise as a 32 bit. बुझ्नुभयो नि? भनेपछि होइन म 32 बिट चाहँदिनँ, whatever the network it is त्यही अनुसार चाहन्छु भन्नु पऱ्यो भने चाहिँ के गरिदिने, you have to change the network type, network type change गर्न सकिन्छ ल। जस्तै मैले माने यहाँ मैले चेन्ज गर्न मिल्छ, interface loopback 0, IP OSPF network, network type कतिवटा छ तपाईँको, ब्रोडकास्ट बनाउने, नन ब्रोडकास्ट बनाउने, पोइन्ट टु मल्टी पोइन्ट बनाउने, point to multi point point to point बनाउने ल, what type of network you wanna make. अब नन ब्रोडकास्ट जस्तै अब अहिले चाहिँ मैले कन्डिसनमा के बनाएँ, पोइन्ट टु पोइन्ट बनाउँछु ल, point to point. Okay, so let me go over here and let me again check that route, particular रुटमा check गर्छु। अरूलाई होइन 116को 32 नै छ, 113 62 नै छ, 112को एकछिन अपडेट गर्न टाइम लाग्छ, वेट अ सेकेन्ड। 116 पनि लुक ब्याक हो, 113 पनि लुक ब्याक हो, 112 चाहिँ कति हो तपाईँको, पोइन्ट टु पोइन्ट नेटवर्कमा चेन्ज गरेको हो नि त होइन। भनेपछि कति भयो तपाईँको, what ever प्रिभियसमा जति एजाइन थियो त्यति नै के भयो तपाईँको सो भइरहेछ। बुझ्नुभयो नि होइन? अब भनेपछि टाइप्स अफ नेटवर्कले पनि डिफर गर्दो रहेछ ओएसपिएफमा। Mostly loopback is treated as a host, so that was the case. So यो भनेको तपाईँको नर्मल नेटवर्क टाइप। अब चेन्ज गर्न सकिन्छ एज पर the requirement. यदि तपाईँको hub and spoke type of network छ र तपाईँले भर्चुअल लिङ्क अनुसार गर्नुहुँदैछ भने त्यो कनेक्सनमा चाहिँ you can make the point to multi point or whatever you wanna make. Non broadcast भन्ने कुराहरू भयो, एनबिएमए भनेको नि जस्तै पोइन्ट टु मल्टी पोइन्टको कन्डिसन छ भने त्यो पनि बनाउन मिल्यो होइन। र अर्को कुरा भनेको चाहिँ के हुन्छ भन्दाखेरि जस्तै let me go over here, अर्को कुरा भनेको चाहिँ के हुन्छ भने जस्तै तपाईँको इन केस है, इन केस if you जस्तै तपाईँको यो ब्रोडकास्ट नेटवर्क छ यसरी तपाईँको बिचमा आयो, यो कन्डिसनलाई तपाईँले you don't want to make it as a broadcast, DR BDR election नहोस्, लिङ्क यस्तो छ connection but you don't want go for the DR BDR election and all this things भने what you can do is that तपाईँले यसलाई के बनाउन सक्नुहुन्छ, पोइन्ट टु पोइन्ट बनाउन सक्नुहुन्छ ल। बुझ्नुभयो नि होइन? जस्तै सिम्पली यहाँ हेर्न सक्नुहुन्छ यो के छ तपाईँको, वे is that, यो डिआर भएर भइरहेछ नि होइन, F0/0 as a DR treat भइरहेछ because यहाँ डिआर बिडिआर इलेक्सन भयो। यो कन्डिसनमा जस्तै मैले यो इन्टरफेसलाई बनाउन नचाहने, डिआर बिडिआर नहोस् भने चाहिँ के गर्ने, IP OSPF network point to भयो एन्ड R3 जस्तै यहाँनिर तपाईँको सेम टाइप बनाउनु पर्ने हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट बनाउनु हुँदैन। Okay, interface F0/0 IP OSPF network अन्त R3 साइडको F0/0मा नेटवर्क के बनाउने पोइन्ट। अब हेर्छु म त्यसमा IP do show IP OSPF interface brief. बुझ्नुभयो? अब भनेपछि we can change the network type as well. बुझ्नुभयो नि होइन? के डाउट छ यसमा?
हजुर।
चेन्ज गर्न मिल्छ। तर अहिले हामी भनेको एलएसए पढ्दैछौँ, so let me not go through this. म यसलाई ब्रोडकास्टै बनाउँछु, ब्रोडकास्ट त्यसमा जाँदिनँ किनभने अहिले हामीले एलएसए पढ्नुपर्ने छ। त्यस पछाडि फेरि म एलएसएमा पनि सो गर्छु। ओके, ब्रोडकास्ट भने त्यो ब्रोडकास्ट हुने बित्तिकै फेरि के हुन्छ, यो IP OSPF neighbor they go for the election of the DR and बिडिआरबाट तपाईँको इलेक्सनमा जान्छ। वेट हुँदैछ अहिले डिआरको भन्ने बिडिआरको भन्ने भन्ने कुरा आउँछ। सो this all the केसहरू भयो। अब हामी जान्छौँ एलएसएसँग। ल, लिङ्क स्टेट एडभर्टाइजमेन्ट कसरी हुन्छ भन्ने कुरा मैले यो कुराहरू सो गरेँ। नर्मल नेबरहरूको कुराहरू गऱ्यौँ हामीले, नेटवर्क टाइपहरूको कुरा गऱ्यौँ, we can make the change पनि भन्ने कुराहरू गऱ्यौँ। दोस्रो आइपी राउट ओएसपिएफको रुटहरू हेर्ने। ओएसपिएफको रुटहरू हेर्दाखेरि होइन क्लियरली हामीलाई त्यो कुराहरू थाहा छ। के थाहा छ भन्दाखेरि जस्तै what you know is that कुनै पनि नेटवर्क यदि कुनै पनि राउटरको लागि ओएसपिएफ रनिङ राउटरको लागि सेम एरियामा बिलोङ हुने कुनै पनि रुट छ भने what ever the root त्यो के हुन्छ तपाईँको ओ भनेर ट्रिट हुन्छ होइन, which is known as the intra area route भनेर भनिन्छ। थाहा छ नि होइन? इन्ट्रा एरिया भन्छ ल, भनेको विथिन अ सेम एरियाको रुटहरूलाई चाहिँ ओले ट्रिट गर्छ। यदि ओएसपिएफ रनिङ हो सेम एस प्रोसेस आइडीमा and but running on the different area भने त्यसलाई के भन्छ तपाईँको ओआइए भनेर ट्रिट हुन्छ ल। एन्ड आफ्टर that यदि सम अफ the root जुन रिडिस्ट्रिब्युट भएर आइरहेछ ओएसपिएफभित्र इन्सर्ट गरिरहेछ भने they are treated as the E1 or E2 and we have already done, हामीले रिडिस्ट्रिब्युसनमा पनि गरेको छ। If wanna make the E1, E1 is the first priority route comparatively for the external रुटको लागि फर्स्ट प्रायोरिटी E1लाई जान्छ, सेकेन्ड प्रायोरिटी भनेको E2लाई जान्छ, एक्सटर्नल टाइप 2 होइन। What you want to make हामीले रिडिस्ट्रिब्युसन गर्दाखेरि बनाउन पाइन्छ। बाई डिफल्ट जब हामी नर्मल रिडिस्ट्रिब्युसन गर्छौँ without giving the type of the like redistribution भने हामीले त्यतिखेरको कन्डिसनमा के भएर जान्छ त्यो E2 भएर रुटहरू इन्स्टल हुन्छ होइन। So this is the all about the routing टेबलको कुरा गऱ्यौँ हामीले, नेबर टेबलको पनि कुरा गऱ्यौँ। Let us go further. First of all अब हामी जाने भनेपछि के LSA table which is known as the एलएसएको इन्ट्रीहरू चाहिँ केमा बस्छ तपाईँको एलएसबिडी टेबलमा बस्छ। अन्त एलएसबिडी डाटाबेसमा चाहिँ तपाईँको सबै कुराहरू चाहिँ जुन एलएसएको इन्फर्मेसन हुन्छ रिगार्डिङ कुनै पनि ओएसपिएफले क्रिएट गर्ने त्यो त्यहाँनिर इन्टर हुन्छ र there as a type of the LSA. So त्यो कुरा त्यो चाहिँ के हुन्छ ओएसपिएफ डाटाबेस भन्छ ल, डाटाबेस टेबल, डाटाबेस सरी हो। यसरी एउटा टेबल बनेको हुन्छ ल यहाँनिर, you can C clearly. यसको बारेमा हामी डिस्कस गर्छौँ कस्तो हो भन्ने कुरा। ओके, ओएसपिएफको यो भनेको डाटाबेस टेबल जुन एलएसए एक्सचेन्ज हुन्छ नि होइन ओएसपिएफमा, डिफ्रेन्ट एरिया बिच, डिफ्रेन्ट राउटर बिच, each and every router बिच। So at that point they create one of the database table by watching that LSA. LSA हेरेर उनीहरूले बनाउने कुराहरू यसरी बनाउँछ ल। भनेपछि यसमा हेर्न सक्नुहुन्छ ओएसपिएफ राउटर आइडीको कुराहरू छ, process ID, router link state भन्दो रहेछ, एरिया जिरोको इन्फर्मेसन यहाँ राखेको रहेछ, नेटवर्क लिङ्क स्टेट भन्ने कुराहरू आयो, समरी लिङ्क स्टेट भन्ने कुराहरू। भनेपछि यो भनेको चाहिँ के हो त भन्ने कुरा चाहिँ let us go through here ल। अब हामी जान्छौँ एलएसएमा ल। नर्मली एलएसए टाइप्सहरू भनेको चाहिँ they are around तपाईँको 13 or something like that छ। हामीले पढ्ने भनेको चाहिँ कतिवटा मात्रै पढ्छौँ भने we just go for the 7 LSA मात्रै पढ्छौँ ल। LSA types first of all भन्छ तपाईँको राउटर एलएसए ल, second, third, fourth, fifth, sorry six and seven. Okay, second भनेको तपाईँको like network LSA. Okay, third one is summary LSA, summary ASBR LSA, ASBR LSA, external LSA. र समटाइम्स यसलाई के पनि भन्छ भने AS summary, sorry autonomous ASBR भन्दा पनि भयो, अटोनोमस एएस भन्दा पनि हुन्छ ल, अटोनोमस सिस्टम भनेको that is AS LSA भनेर अटोनोमस सिस्टम एक्सटर्नल एलएसए भनेर पनि भन्छ, या sometimes you can just say the external LSA भन्दा पनि भयो, external LSA or simply autonomous system External LSA. 6 multicast LSA, यो चाहिँ हामी पढ्दैनौँ है, सिस्कोले सपोर्ट पनि गर्दैन र हामी यो पढ्दैनौँ, मल्टिकास्ट एलएसए पढ्दैनौँ। Last one is the NNSA, यो चाहिँ हामी के हुन्छ 7। अरू पनि छ एलएसए, जस्तै 8मा भनेको समथिङ लाइक बिजिपी एलएसए, बिजिपीसँग रिलेटेड एलएसएहरू पनि छ होइन, which is known as जस्तै एलएसए फर बिजिपी, बिजिपीसँग रिलेटेड एलएसएहरू पनि छ यसमा, जसलाई चाहिँ तपाईँको एक्सटर्नल एट्रिब्युट एलएसए रिलेटेड भन्छ है, एट्रिब्युटहरू छ, यो हामी पढ्दैनौँ, अहिलेको टपिकमा हामी कभर गर्दैनौँ। एक्सटर्नल एट्रिब्युट एलएसएहरू, यो कुराहरू पनि छ एट्रिब्युटसँग रिलेटेड, जुन चाहिँ बिजिपीसँग ओएसपिएफ रनिङ गरेको केसमा चाहिँ यो एलएसएहरूलाई इन्ट्रोड्युस गरिन्छ। सो नर्मल एलएसएहरू हामीले पढ्ने भनेको चाहिँ LSA 1 2 3 4 5 and 7 होइन, यो एलएसएहरूको बारेमा चाहिँ हामी स्टडी गर्छौँ। भनेपछि लिङ्क स्टेट एडभर्टाइजमेन्ट कसरी हुन्छ भन्ने कुरा हुन्छ। राउटर एलएसए के हुन्छ भन्दा राउटर एलएसए कसले जेनेरेट गर्छ भन्दाखेरि कुनै पनि एउटा पार्टिकुलर ओएसपिएफ त ओएसपिएफ रन हुनै पर्यो, त्यसलाई त हामी we cannot exclude that point होइन। आफ्टर that router LSA भनेको चाहिँ यो एलएसए कसले क्रिएट गर्छ त भन्दाखेरि कुनै पनि विदिन एन एरिया रनिङ गर्ने प्रोटोकलहरू, जस्तै एरिया 10 भित्रका राउटरहरू हुन्छ नि, जो जो जसुकै होस् 100वटा होस् 200, it doesn't matter, त्यहाँभित्रका राउटरहरूले एक आपसमा एक्सचेन्ज गर्ने एलएसए चाहिँ के हो तपाईँको एलएसए 1 हो ल। बुझ्नुभयो नि के को बारेमा हुन्छ त यो एलएसए भन्दा regarding the router ID and regarding the जस्तै एडभर्टाइजिङ राउटरको हो र रिगार्डिङ the prefix जुन उनीहरूले एडभर्टाइज गरेको हुन्छ within that area, particular area. बुझ्नुभयो भने एरिया 10को लागि यो पार्टिकुलर राउटर एलएसए हुन्छ, इन्डिपेन्डेन्ट हुन्छ है। एरिया 20को लागि आफ्नै एलएसए हुन्छ, एरिया 0को लागि आफ्नै एलएसए हुन्छ। आफ्नो इन्टिरियर जुन एउटा इन्ट्रा नेटवर्कभरिको एउटा विदिन एन एरियाभित्रभरिको जुन एलएसए जेनेरेट गरेको हुन्छ नि राउटरहरूले, so that is known as the router LSA ल। बुझ्नुभयो तपाईँले? भनेपछि यहाँ हेर्न सकिन्छ, I show you. R2मा गएर हेरेँ मैले, R2को लागि R2 राउटरलाई पहिला एकचोटि लुकअप गर्नु, यहाँनिर हेर्नु R2 router कहाँ छ, यहाँ छ, connected with the R1 and R3 and attach with the network 12 23, सजिलोको लागि 12 23 112 and 111 also. So let me go over here on the यसमा यसरी नै सो गरेँ, वेट अ सेकेन्ड। ओके, यहाँ हेर्न सक्नुहुन्छ this is a router link state भनेको यो के हो, राउटर एलएसए हो। यो कसले जेनेरेट गरेको, R2को डिपेन्डमा जेनेरेट गरेको एलएसए हो। र उसले के भन्दैछ, यो एलएसए भित्र यो राउटर एलएसएमा कसको इन्फर्मेसन हुँदो रहेछ त, कसको, एरिया 0मा रनिङ राउटरहरूको, R2को नेबरको मात्रै होइन ल, it doesn't mean that R2को नेबरको मात्रै होइन, कसको भन्दाखेरि चाहिँ रिलेटेड टु the area 0मा running गरेको राउटरहरूको। अहिले तपाईँले बुझ्नु होला जे R2सँग नेबर जो जो छ त्यो होइन, यहाँ 100वटा राउटर थियो एरिया 0मा भने all that router will be noted as a router LSA. बुझ्नुभयो नि, राउटर लिङ्क स्टेटमा आउँछ त्यो भनेको 1 2 3 भनेको कसलाई लिङ्क आइडी मानिँदो रहेछ भन्दाखेरि राउटर आइडीलाई चाहिँ लिङ्क आइडी मानिँदो रहेछ, particular router that is associated with that particular area है। एडभर्टाइजिङ राउटर को हो भनेको यो जुन लिङ्कको यो एडभर्टाइजिङ राउटर चाहिँ को भन्छ भन्दा R1 भन्छ, R2 बन्न सक्छ, R3 बन्न सक्छ, it depend. As हुँदो रहेछ, मैले अस्ति भनेको थिएँ एलएसएमा कसले कति भन्यो, सबसे सुरुमा नेबर बनेको थियो R1सँग नेबर बनेको रहेछ, सो यसको एज कम्पेरिटिभली के छ तपाईँको हाई छ नि, बुझ्नुभयो नि होइन। भनेको चाहिँ ओल्डेस्ट नेबर कोसँग बनेको थियो, किनभने हामीले यो साइडबाट नेबरसिप क्रिएट गर्दै आएको थियो। सिम्पली बुझ्दाखेरि तपाईँले भनेपछि R1सँग R2ले फर्स्ट नेबर क्रिएट गरेको, त्यसपछि R3सँग क्रिएट गरेको, सो भनेको एलएसए नेबरसिप क्रिएट गरेर बनेको होइन है। First of all LSA generate गर्दाखेरि फर्स्ट टाइम को थियो भन्ने कुरा हो। सो सबसे सुरुमा उसको इन्फर्मेसन भनेको एलएसए 1 R1सँग अभियसली राखेको थियो, किन फर्स्ट नेबरसिप क्रिएट गरेको थियो, सो अपडेट R1बाटै फर्स्ट रिसिभ गर्यो उसले, त्यो कारणले के भयो तपाईँको 947 समथिङ आइछ। सिक्वेन्स नम्बरहरू यो प्रत्येक राउटरले आफै राखेको हुन्छ, सेक्सन भ्यालुहरू भयो, लिङ्क काउन्ट कतिवटा छ भन्ने कुराहरू हुन्छ ल इन्फर्मेसन। बुझ्नुभयो तपाईँले router LSA? Let me look up for the R1मा पनि हेर्छु ताकि तपाईँलाई त्यो डिफ्रेन्स नहोस् कि अन्ली नेबरको मात्रै हुन्छ भन्ने कुरा नहोस् ल। भनेपछि we know one thing, हामीलाई यो क्लियरली थाहा छ नि होइन। सो आइपी ओएसपिएफ नेबर गरेर हेर्ने भने R1 has the two neighbours. R1सँग कतिवटा नेबर छ तपाईँको, दुईवटा नेबर छ, एउटा एरिया 0सँग रिलेटेड R2सँग र अर्को एरिया 10सँग रिलेटेड R7सँग। सरी एरिया 0 अब R1ले क्रिएट गर्ने कतिवटा एलएसए राउटर एलएसए क्रिएट गर्छ, it will create the two router LSA ल, दुईवटा different different router LSA create गर्छ। किन? Because it know completely regarding the area 0 पनि उसलाई थाहा छ। सो एरिया 0को बेसिसमा पनि उसले राउटर एलएसए क्रिएट गर्नुपर्ने हुन्छ। अर्को टर्म्स भनेको it has to create the router LSA for the area 10 as well.
R2 भनेको एउटै मात्रै जिरो भनेपछि के हुन्छ भने कुनै पनि राउटरले जतिवटा एरियासँग बेसिस हुन्छ त्यो पार्टिकुलर राउटर, बुझ्नुभयो नि, त्यो एरियाको हिसाबमा या जुन एरियामा उसले पर्फर्म गरिरहेको छ एज अ मेन एरिया, अनि त्यो एरियाको हिसाबमा उसले के गर्ने हो, एलएसएहरू जेनेरेट गर्ने। Or the first LSA is known as the router LSA. So हेर्ने भने अहिलेको केसमा के हुन्छ, तपाईँको दुईवटा राउटर एलएसए क्रिएट गरेको हुन्छ R1ले, one for the area 0 साइडमा, एनदर फर the area 10मा। भनेपछि सिम्पली हामीले राउटर एलएसए बुझ्यौँ के हुँदो रहेछ भन्ने कुरा। भनेपछि एरिया 0को लागि R1 has the information regarding the 2, 3 and itself, and area 10 it will have the router LSA for the 7, 6 and itself. Okay, so let me go over here. LSA हेरौँ त्यसो भए R1 को सो IP OSPF area 0 को लागि फर्स्ट अफ अल एरिया 10 को लागि पनि हुन्छ, आउँछ अहिलेसम्म यहाँनिर एरिया 10 को लागि पनि आउँछ तल, अहिलेसम्म हेरौँ ल। जुन R2 को लागि थिएन ल, यहाँ हेर्न सकिन्छ R2 को लागि छैन है, त्यो फेरि कन्फ्युजन नहुने, R2 को लागि छैन। R2 को लागि भनेको एरिया 0 मात्रै छ, उसँग रनिङ भनेको एरिया 0 मात्रै हो, अरू छ त छैन नि त, उसले त रनै गरेको छैन, हेर्न पनि सकिन्छ। So IP OSPF interface BR गरेर हेऱ्यो भने it only running the area 0 मात्रै रन गरिरहेको छ, so it will only have one of the only one router LSA हुन्छ है। यो केसमा हेरेँ, let me go over here on the R1 side, and R1 साइडको एरिया 0सँग रिलेटेड भनेको जस्तै मैले अघि सो गरिसकेको छु already, R1 has the neighbor with the R2 only, R2सँग मात्रै नेबर छ, it doesn't have the neighbor with the R3 even though it belong to the same area, किनभने नेबर भनेको एट्याच राउटरसँग मात्रै हुने हो। सो यो कन्डिसनमा हेऱ्यो भने तर इन्फर्मेसन के हुन्छ भने एरिया 0मा जतिसुकै राउटर होस्, राउटर एलएसए त्यसको इन्फर्मेसन हुन्छ। बुझ्नुभयो तपाईँले? भनेपछि 1 2 3 भनेपछि whatever the router that is associated with the particular area त्यसको इन्फर्मेसन हुन्छ ल। फेरि यसमा भनेको एरिया 30को हुँदैन है, किन it doesn't know about this area, उसको बारेमा थाहा नै छैन उसलाई, यो भनेको त उसको लागि इन्टर एरिया हो भनेपछि त्यो एरिया पनि केमा क्यालकुलेट हुन्छ त्यो कुरा भन्छ। भनेपछि जुन राउटरमा रन भइरहेको एरिया छ इट्सेल्फ, त्यो एरियालाई चाहिँ they will treated as a router LSA भनेर ट्रिट गर्छ उनीहरूले, त्यो एरियासँग इन्फर्मेसन होइन, एरिया 0 छ। अर्को कुरा भनेको R1 know completely about the area 10, area 10को बारेमा पनि थाहा हुन्छ। सो एरिया 10को बेसिसमा भनेको उसले कसको इन्फर्मेसन राखेको हुन्छ, आफै पनि एरिया 10मा बिलङ गर्छ हो, अनि R7 अनि R6। बुझ्नुभयो तपाईँले? अब राउटर एलएसए केही कन्फ्युजन छ यसमा? केही कन्फ्युजन छ राउटर एलएसएमा? ओके,
छैन।
यो भनेको तपाईँको एजिङ टाइम चाहिँ इन्क्रिज हुँदै जान्छ ल। यो चाहिँ कति टाइम हुने हो भनेको त सर्टेन टाइम पछाडि इन्क्रिज कति हुने हो, जस्तै अपडेट भइरहन्छ, सेकेन्डमा हुन्छ है, अपडेट भइरहन्छ। यो हामीले चेन्ज गर्ने होइन, किनभने उसले आफै अटोमेटिकली राखेको हो, सिक्वेन्स नम्बरहरू पनि आफै चेन्ज हुन्छ यसरी, यसमा प्रब्लम हुँदैन ल। Second is our network LSA ल। Network LSA is similar to the router LSA, but network LSA त्यो टाइप अफ टोपोलोजीमा मात्रै हुन्छ, अथवा त्यो टाइप अफ OSPF नेटवर्कमा मात्रै हुन्छ where there is a DRBDR. It doesn't mean like तपाईँको NBMA network होस्, ब्रोडकास्ट नेटवर्क होस्, it doesn't matter, but जहाँनिर डिआरबिडिआरको कन्सेप्ट आउँछ कुनै पनि एउटा एरियाभित्र, यो पनि के हो तपाईँको विदिन एन एरिया नै हो, भनेको एउटै एरियाभित्र मात्रै हुन्छ। जस्तै यहाँ एरिया 0मा चाहिँ तपाईँको डिआरबिडिआर छ होइन, एरिया 30को कन्डिसनमा त छैन नि त, हाम्रो एरिया 30मा त्यहाँ डिआरबिडिआर छँदै छैन। त्यस्तो टाइपको नेटवर्क भनेपछि एरिया 30मा नेटवर्क एलएसए हुँदैन ल। Same as the router LSA, but the difference is that if there is the तपाईँको के छ डिआरबिडिआर छ भने डिआरबिडिआरको information regarding that particular area is known as the network LSA. त्यो चाहिँ नेटवर्क एलएसएले कन्टेन गर्छ। जस्तै मानौँ यहाँ हेर्न सकिन्छ, यो कन्डिसनमा तपाईँको डिआरबिडिआर हुन्छ त? हुँदैन नि त होइन, हुँदै हुँदैन। यो एरिया 0मा के छ? यस डिआरबिडिआर हुन्छ। यो कन्डिसनमा पनि के हुन्छ तपाईँको डिआरबिडिआर हुन्छ। भनेपछि नेटवर्क एलएसए यहाँ एक्जिट गर्छ, एलएसए 2 एक्जिट गर्छ, यहाँ पनि एलएसए 2 एक्जिट गर्छ यो एरियाको लागि पनि, तर यो कन्डिसनमा के हुँदैन, हुँदैन ल। That means R4 doesn't know about the sorry यो एलएसए 2को बारेमा R4ले डाटाबेस टेबलमा इन्ट्री नै राख्दै राख्दैन। यो एरियामा जति पनि छ, जस्तै यहाँ 100वटा राउटर छ भने they have to create one of the LSA for the यो नेटवर्क एलएसएको राख्नुपर्ने हुन्छ। यसमा पनि जतिसुकै राउटर होस्, they have to create the information regarding the DRBDR or the network LSA, अरूले राख्नु पर्दैन ल। भनेको अरू जस्तै डिफ्रेन्ट एरिया छ जसमा एलएसए 2 नै एक्जिट गर्दैन, that is there is no any DRBDR concept, then they don't have to create the LSA 2, network LSA राख्नु पर्दैन। So let me go over here.
म दुइटै कुरा सो गर्छु। म फर्स्ट अफ अल अहिले त तपाईँको यसले अभियसली हामीले बुझ्यौँ, यसमा नेटवर्क एलएसए पनि एक्जिट गर्छ because यसमा डिआरबिडिआर छ। सेकेन्ड टाइम म के गर्छु, यसलाई पोइन्ट टु पोइन्ट बनाइदिन्छु। That means point to point बनाएपछि त यसमा डिआरबिडिआर हुन्छ त? हुँदैन नि त, होइन? होइन, that डिआरबिडिआर एक्जिटै गर्दैन पोइन्ट टु पोइन्टमा। भनेपछि यसमा एरिया जिरोको लागि अब सेकेन्ड टाइम जब म चेन्ज गर्छु यसलाई पोइन्ट टु पोइन्टमा, एट that point area जिरोको लागि तपाईँको डिआरबिडिआरको कन्सेप्ट आउने भयो त एरिया जिरोभरि कतै आउँदैन नि त। भनेपछि यहाँ के हुन्छ, नेटवर्क एलएसए एक्जिट गर्दैन for this area, where area 10को लागि हुन्छ। सो बोथ कुरा हामी सो गर्छौँ। First of all let me go to the R2 itself. R2मै गएँ म, R1मा पनि गएँ। Let me go to R1. This is the LSA 1 R1मा है। Another thing is that network LSA भन्ने कुरा भयो। एनदर थिङ तपाईँले यो बुझ्नुपर्ने के कुरा भन्दाखेरि जस्तै यो एरियामा यहाँ त तपाईँको पोइन्ट टु पोइन्ट छँदै छैन नेबरसँग भन्ने होइन ल, area same as the router LSA, तर डिआरबिडिआर कहाँ छ, के छ कन्सेप्ट, त्यो कुराहरू मात्रै यहाँनिर क्लियरिफाई हुन्छ। Let me go over here. First of all R2मै गएँ म। R2मा हेर्ने भने router LSA we understand about it. Network एलएसएमा चाहिँ कसको इन्फर्मेसन हुन्छ भन्दाखेरि नेटवर्क एलएसएमा चाहिँ यो फर्स्ट लिङ्क आइडी भनेको तपाईँको राउटर आइडी हुँदैन ल, यो बुझ्नु है। यसमा तपाईँको राउटर आइडी हुँदैन। यो भनेको कसको हुन्छ, राउटर एलएसएमा भनेको चाहिँ link ID is also known as the router ID. Advertising router पनि राउटर आइडी नै हो, तर तपाईँको नेटवर्क एलएसएमा भनेको चाहिँ लिङ्क आइडी भनेको चाहिँ तपाईँको कसको भन्दाखेरि नेबरको सरी के भन्छ डिआरको तपाईँको आइपी हुन्छ ल, लिङ्कको आइपी हुन्छ। So advertising router is the DR, यो डिआरको तपाईँको इन्फर्मेसन हुन्छ। एडभर्टाइजिङ राउटर is the डिआरको है, who is the DR त्यसको कन्सेप्ट हुन्छ। र एजिङहरू त बुझिहाल्यो हामीले, चेकसम भ्यालुहरू, sequence number, we understand about it. Only this much is the तपाईँको भनेपछि network sorry LSA 2 which is known as the network LSA, त्यसमा इन्फर्मेसन कसको हुँदो रहेछ regarding the particular DR BDR router and DR राउटरको information चाहिँ केमा हुँदो रहेछ तपाईँको नेटवर्क एलएसएमा हुँदो रहेछ। बुझ्नुभयो तपाईँले? भनेपछि R1मा पनि हुने भयो।
हजुर।
R1मा फर the area 0, यो पनि हामीले बुझ्नुपर्छ है, यहाँ माथि एरिया 0 लेखिरहेको छ। So for area 0 you can see clearly that R3 3 नै भन्न मिल्दैन। अब जस्तै हामीले त 3 नै राखेको छ राउटर 3, सो we know हामीले राउटर आइडी पनि त्यही बेसिसमा राख्ने भएर चाहिँ हामीलाई थाहा भयो। तर normally on the any of sorts of OSPF topology you can see that whatever the advertising router, यो भनेको राउटर आइडी हो, यो भनेको तपाईँको के हो, लिङ्क आइडी हो। भनेपछि एलएसएले चाहिँ के हेल्प गर्दैछ भन्ने कुरा पनि थाहा पाउनु पर्ने हुन्छ। के भन्दाखेरि कुन एलएसएमा प्रब्लम आइरहेछ होइन, वेयर the actual problem कहाँनिर अकर भइरहेछ भन्ने कुरा पनि हामीले फाइन्ड गर्न सक्यौँ कि। अब नेटवर्क लिङ्क एलएसएमा सर्टेन प्रब्लम आइरहेछ भने we can see clearly यहाँनिर तपाईँको टोपोलोजी छ तर तपाईँको रिगार्डिङ the इन्फर्मेसनै छैन भने ओके सर्टेन प्रब्लम आइरहेछ कि डिआरबिडिआर को भइरहेछ भन्ने कुराहरू पनि भयो। सो you can C यो इन्फर्मेसन हुन्छ केमा, नेटवर्क लिङ्क एलएसएमा। कसको लागि, for the area 0, because area 0को लागि भनेको अहिले just this one regarding area 0 छ, because R1 know about the area 10 also. So area 10को लागि पनि के हुन्छ तपाईँको यहाँनिर राउटर एलएसए त हामीले बुझिहाल्यौँ, where is that area 10, area 10, okay area 10 यो बुझ्यौँ। त्यस पछाडि भनेको राउटर एरिया 10को लागि पनि के हुन्छ तपाईँको नेटवर्क लिङ्क एलएसए छ। And for that 6 is the DR router भनेर ट्रिट गरिरहेछ, बट we know R7 भनेको हाम्रो डिआर राउटर हुन्छ। एकचोटि रिलोड गर्नु पर्थ्यो राउटर, गरिएन, त्यही पनि प्रब्लम छैन। डिआरको इन्फर्मेसन चाहिँ केमा आउँछ तपाईँको नेटवर्क लिङ्क एलएसएमा आउँछ।
नेटवर्क।
बुझ्नु भएन होइन, यो कुराहरू आउँछ। अर्को कुरा जान्छु म यहाँनिर हेर्छु, R3मा जान्छु ल, म सो गर्छु तपाईँलाई के भइरहेछ। नेभर डाउन डिटेल्स मैले अघि ओके ठिकै छ। R3मा first of all let me clear router LSA R3मा कतिवटा हुन्छ for the area 0, for the area 30 हो। बुझ्नुभयो नि, के कन्फ्युजन छ यसमा? राउटर एलएसए तपाईँको एरिया 30 कि because R3 know about the area 0 also, area 30 पनि, त्यही भएर उसलाई दुइटै इन्डिपेन्डेन्ट एरिया 0को लागि पनि हुन्छ उसँग राउटर एलएसए र एरिया 30को लागि पनि हुन्छ। बट we cannot से जस्तै एरिया 30को राउटर एलएसए चाहिँ हामी एरिया 0मा ल्याएर इन्टिग्रेट गर्ने त्यस्तो हुँदैन है, फेरि बुझ्नुभयो नि। एरिया 0को लागि जुन राउटर एलएसए हुन्छ त्यो एरिया 0कै लागि हो, एरिया 30को लागि whatever the router LSA you mention over there that is for the area 30। And another thing, र R3मा नेटवर्क लिङ्क एलएसए कसको लागि हुन्छ, एरिया 0को लागि मात्रै हुन्छ ल, एरिया 30को लागि हुँदैन। बुझ्नुभयो तपाईँले कन्सेप्ट? केही डाउट छ यसमा?
के को लागि भन्नुभयो अहिले भर्खर?
नेटवर्क लिङ्क एलएसए त बुझ्नुभयो नि, what is network link LSA भन्ने कुरा। एलएसए 2 भनेपछि R3 राउटरमा जब म डाटाबेस टेबल हेर्छु, at that point network link LSA कसको लागि मात्रै हुन्छ?
हजुर। LSA 2।
एरिया 0को लागि मात्रै हुन्छ ल, not for the area 30, because area 30मा तपाईँको डिआरबिडिआरको कन्सेप्टै छैन, यहाँनिर त्यस्तो टाइप अफ टोपोलोजी नै छैन।
Area 0।
सो फर that के हुने भयो तपाईँको यो कन्डिसनमा चाहिँ? So let me take show IP OSPF, area 0को पनि इन्ट्री हुन्छ उसँग। सो एरिया 0सँग रिगार्डिङ 1 2 3 भइहाल्यो अभियसली। नेटवर्क लिङ्क एलएसए छ रिगार्डिङ the 333, ऊ आफै नै हो, नो प्रब्लम फर that. अर्को एरिया 30को हेरौँ, समरी नेटवर्क लिङ्क हामी त्यसको बारेमा डिस्कस गर्छौँ। अब हेर्न सकिन्छ यहाँ हेर्नु, 30को लागि स्टार्ट भयो। 30को लागि हेर्ने भने चाहिँ for this area, particular area है, R3मा म डाटाबेस टेबल हेर्दैछु, R3 is over here. R3मा हेर्ने भने it know about the area 0 पनि थाहा थियो उसलाई, 0को बारेमा हामीले स्टडी गऱ्यौँ। We are now studying about the area 30. So in this case you can see clearly regarding जस्तै राउटर लिङ्क स्टेट छ एरिया 30को लागि भनेपछि को को हो त एरिया 30मा भन्दा एउटा ऊ आफै हो itself, another is the 4 भयो, 4 हुन्छ। एडभर्टाइजिङ राउटर यो अन्डरस्ट्यान्ड अबाउट it. यहाँनिर तपाईँको नेटवर्क लिङ्क एलएसए आयो बिचमा छ
30 मात्र आयो।
त? छैन ल, छँदै छैन नि त, इन्फर्मेसन छैन। एकैचोटि समरी नेटवर्क लिङ्क आउँदैछ, यो भनेको के हो यसको बारेमा पनि हामी डिस्कस गर्छौँ। भनेपछि there is no any network link LSA. Why? Because there is no any such topology, छँदै छैन, त्यो टाइप अफ नेटवर्कै छैन। भनेपछि there is no any network LSA. यहाँ हेर्न सकिन्छ माथि चाहिँ एरिया 0को लागि चाहिँ के थियो तपाईँको यो इन्फर्मेसन। अहिले एरिया 0को लागि यो के भइरहेछ तपाईँको डिआरबिडिआरको यो नेटवर्क लिङ्क एलएसए एक्जिट भइरहेछ ल। Let me do one thing, area 0मा तबसम्म मात्रै तपाईँको नेटवर्क लिङ्क एलएसए हुने भयो जबसम्म उसको डिआरबिडिआरको टोपोलोजी छ, नेटवर्क छ। यदि मैले यसलाई पिपिपी बनाएँ भने आउँछ त? हुँदैन नि त, होइन? Let me go over here, R2मा configure terminal interface F0/0 मैले के गर्ने, IP OSPF network point to point ल। R3 also configure terminal interface F0/0 IP OSPF network point to point. First of all let them to form the neighbor, neighbor form गर्न दिउँ। 3 1 सँग यो कम्प्लिट नेबर भयो। R2 राउटरमा अघि एरिया 0को लागि नेटवर्क लिङ्क एलएसए एक्जिट भइरहेछ प्रिभियस है, त्यो हेरिरहेको छु, नेटवर्क लिङ्क एलएसए एक्जिट भइरहेछ। अब हेरौँ है त, there is network link LSA or not, छ कि छैन हेर्नु त। नेटवर्क लिङ्क एलएसए छ
राउटर।
हजुर,
यसमा चाहिँ छ भने।
प्रिभियस हेर्छ, वेट वेट एकछिन ल, तपाईँले बुझ्नु भएन होला। प्रिभियस यो पुरानो हामीले like before changing the before making that link into point to point बनाउनुभन्दा अगाडि डिआरबिडिआरलाई हटाउनु रिमुभ गर्नुभन्दा अगाडि मैले हेरेको टोपोलोजी टेबल हाम्रो यो होला, जसमा के थियो नेटवर्क लिङ्क एलएसए एक्जिट थियो। After that what you do is that we make it to the point to point, that means we remove that DRBDR and मैले त्यसमा डाटाबेस टेबल हेरेँ त्यस पछाडिको नेटवर्क लिङ्क एलएसए छ त छैन ल, that means remove भयो। किन रिमुभ भयो? जस्तै R3मा हेरौँ न त, R3मा भनेको यहाँ बिफोर के भइरहेछ तपाईँको नेटवर्क लिङ्क एलएसए 3को इन्फर्मेसन भनेर each and everything information is sorry okay भनेपछि you can see clearly यहाँ हेर्न सकिन्छ। यहाँनिर R3मा भनेको प्रिभियसमा network link LSA and all this information are showing होइन, एरिया 0को लागि सो भइरहेछ। अब हेर्छु म, मैले पोइन्ट टु पोइन्ट बनाइसकेको छु, that means there is no any DRBDR. Do show IP OSPF database router LSA yes, area 0को लागि राउटर एलएसए छ, summary network link LSA, that means यसको मिड के भन्छ लाइक बिटुनमा तपाईँको नेटवर्क लिङ्क एलएसए छँदै छैन ल, रिमुभ भयो नि होइन। किन भन्दाखेरि यो नेटवर्क भनेको पिपिपी हो, पोइन्ट टु पोइन्ट हो, डिआरबिडिआर त हुँदैन, पोइन्ट टु पोइन्टमा हुन्छ त हुँदैन। भनेपछि अब एरिया 0मा कहीँ पनि तपाईँको एलएसए 2 जेनेरेट भयो त LSA 2 generate कसैले, कुनै पनि राउटरले LSA 2 generate गरिरहेछ? गरिरहेको छैन नि त। भनेपछि के भयो तपाईँको? LSA 2 remove भयो। अब यो यसमा चाहिँ हुन्छ है, यसमा चाहिँ एक्जिट गर्छ। किन मैले यो त तपाईँको डिआरबिडिआर नै छ नि त, यो कन्डिसन हुन्छ। भनेपछि हामीले सिम्पली बुझ्दाखेरि चाहिँ के भने LSA 2 exit कहाँनिर हुन्छ, कहाँनिर जेनेरेट हुन्छ भन्दा अन्ली टु those area जहाँनिर के हुन्छ तपाईँको डिआरबिडिआर छ अथवा डिआरबिडिआरको नेटवर्क टाइप एक्जिट गर्छ भने त्यो एरियाभित्र मात्रै तपाईँको के हुन्छ, LSA 2 LSA 2 exit generate हुन्छ, अदरवाइज not. ल, भनेपछि LSA 2 र राउटर LSA भनेको चाहिँ that store within an area, त्यो एउटा पार्टिकुलर एरियाको लागि मात्रै स्टोर हुन्छ। र त्यो कसले जेनेरेट गरेको भन्दा generate by each of the router के। जस्तै यो R6ले राउटर LSA generate गर्छ, त्यो सेन्ड गर्छ R7लाई, R7ले 2लाई सेन्ड गर्छ, त्यसलाई पनि के भन्छ तपाईँको LSA 1मा एक्जिट गर्छ, R1ले आफूले जेनेरेट गरेको कुरा यसलाई सेन्ड गर्छ, यसरी सेन्ड हुन्छ। ल, र regarding the information within that एरियाको लागि मात्रै, त्यही एरियासँग बिलोङ हुने लिङ्कको मात्रै, यसको होइन। एरिया 10को एरिया 0मा आउँदै गर्दाखेरि अब के भएर आउँछ त्यो कुरा हामी डिस्कस गर्छौँ। तर सिम्पली बुझ्नुभयो नि तपाईँको LSA 1 र LSA 2 बुझ्नुभयो, के कन्फ्युजन छ यसमा?
छैन।
Okay, third one is the summary LSA। ल, समरी LSA भनेको चाहिँ के हो भन्दा when job router LSA भनेको चाहिँ एउटै एरियाभित्रको राउटरले आफ्नै नेबरलाई रिलेटेड टु the same एरियाकोलाई जब उसले आफ्नो LSA send गर्छ, that is be treated as a आफ्नै लिङ्क है, related to the same area, that is treated as a LSA 1 भनेर उसले सेन्ड गर्दो रहेछ। Whenever you find ABR राउटरले जब कुनै पनि उसँग उसलाई पनि थाहा हुन्छ यो एरिया 10को बारेमा, जब ABR R1ले एरिया 10को इन्फर्मेसन एरिया 0तिर पास गर्दै गर्छ, that means completely to the different area, that LSA is treated as a LSA 3, which is known as a network LSA। बुझ्नुभयो? सो कसले पास गर्दो रहेछ भन्दा LSA 3 कसले जेनेरेट गर्ने भन्दा LSA 3 is generated by the ABR router, not by the IR router है। IR राउटरले जेनेरेट गर्दैन, कसले भन्दा ABR राउटरले जेनेरेट गरेर पार्टिकुलर एरियामा इन्सर्ट गर्ने हो। यसले यसलाई इन्सर्ट गर्छ। ASBRको त कुरै छोड्नु, यसले त गर्ने कुरै भएन, यो अहिले एज IR मात्रै छ, किन हामीले रिडिस्ट्रिब्युट गरिसकेको छैन। सो यसले यसलाई सेन्ड गर्छ ABR राउटरले, यो एरिया 30बाट जब एरिया 0लाई दिन्छ, R3 will be generating and R1 will be generating and inserting to that particular area। त्यो कुराहरू हुन्छ। ल, भनेपछि समरी नेटवर्क लिङ्क LSA भनेको चाहिँ के हो भन्दाखेरि सिम्पली बुझ्दाखेरि भनेको चाहिँ यो भनेको चाहिँ इन्टर एरियाको इन्फर्मेसनहरू कुनै पनि एज अ LSAको फर्ममा इन्सर्ट हुन्छ between the different area of that particular OSPF भने त्यसलाई चाहिँ के भन्छ तपाईँको LSA। र यो जेनेरेट गर्ने कसले जेनेरेट गर्ने भन्दाखेरि it is generated by the ABR router। ABR राउटरले summary LSA generate गर्छ। So let me go through the look। यसमा म हेर्छु एकचोटि, R2मा गएर मैले हेरेँ, R2मै हेर्दा पनि भएकै छ। ओके, ठिकै छ। For the area 0, because R2 only know about the area 0, area 0को बारेमा मात्रै थाहा हुन्छ। Router LSA we did that. Summary network link LSA, summary network link LSAमा भनेको लिङ्क ID भनेको प्रत्येक लिङ्कहरूको इन्फर्मेसन हुन्छ ल यहाँ चाहिँ, बुझ्नुभयो नि? भनेको प्रत्येक लिङ्कहरूको नेटवर्क ID हुन्छ। यो चाहिँ नेटवर्क ID है, राउटर ID होइन, नेटवर्क ID। र एडभर्टाइजिङ राउटर भनेको चाहिँ router ID of that ABR router। यो कसको इन्फर्मेसन थियो राउटर LSAमा? IR राउटरहरूको चाहिँ के थियो? IR भन्दा पनि सिम्पली बुझ्दाखेरि प्रत्येक राउटरहरू जो पार्टिकुलर एरिया 0मा बिलोङ गर्छ त्यसको इन्फर्मेसनहरू थियो प्रत्येक राउटरहरू भने। ABR राउटरको समरी नेटवर्किङ LSAमा चाहिँ इन्फर्मेसन कसले एडभर्टाइज गर्छ पार्टिकुलर भन्दाखेरि that is the ABR router। ल, अब हेरौँ त्यसो भए। First of all let me go look over here। भनेपछि R2को लागि अर the area 0मा इन्टर एरियाको रुटहरू कहाँ कहाँबाट आउँछ? एरिया 10बाट आउँछ, अर्को एरिया 30बाट आउँछ, होइन? दुइटाबाट आउँछ नि त। कुन कुन आउँछ? 113, 34, 117, 71, 67, 116, यति मात्रै हो नि त रुट होइन अहिलेको लागि। अब थाउजन्ड्स हुनसक्छ रियल इन्डस्ट्रीमा, but here we have only this much of route। भनेपछि एरिया 0को लागि जब उसले as a summary LSA create गर्दै गर्छ अथवा LSA 3 create गर्दै गर्छ R2ले, for that case 71, 117, 67, 116 यो डिफ्रेन्ट एरियाबाट आइरहेको रुट हो, that is a summary LSA हो भनेर कसले मेन्सन गर्छ R2लाई? R1 router हो। भनेपछि 71, 117, 67, 116 for that route are advertising or the generate गरिरहेको हुन्छ एन्ड एरिया 0लाई इन्ट्रोड्युस गरिरहेको हुन्छ LSA फर्ममा, समरी LSAको फर्ममा by R1 and 113 and 34 by R3।
भने कसले एडभर्टाइज गर्छ, कसले इन्ट्रोड्युस गर्छ भन्ने कुरा हो। So you can give a look over here, यहाँ हेर्न पनि सकिन्छ। यो साइडमा हेरौँ, 71, 71, where is the 71? 71 कसले इन्ट्रोड्युस गर्दो रहेछ तपाईँको R2लाई? वानले हो नि, होइन? That was the case. 67 कसले इन्ट्रोड्युस गर्छ R2लाई? Where that 67? वानले। 117 and 116, 117 and 116 वानले भयो। Let me go to the another side. बुझ्नु हुँदैछ नि तपाईँले एलएसएको टपिकहरू, केही कन्फ्युजन छैन? This is the major topic of OSPF है। ओएसपिएफको सबैभन्दा मेजर टपिक मानिन्छ यसलाई। डिस्क्रिप्सन धेरै छ तर मेजर टपिक हो, किनभने यसले ट्रबल सुट गर्नको लागि हेल्प गर्छ। Let me go through the R2मै हेर्दैछु म। R2मा 34 and 113 कसले जेनेरेट गर्छ R2 साइडमा? R3 हो। बुझ्नुभयो तपाईँले? Did you understand it?
यो एज छ नि, एज।
एज भनेको यो तपाईँले कहिलेदेखि तपाईँको अपडेट भइरहेछ रुटहरू, एलएसए कति टाइमदेखि लिइरहेछ भन्ने कुरा, कति ओल्डर हो त्यो पार्टिकुलर रुट भन्ने कुरा थाहा हुन्छ कि यसको योबाट चाहिँ।
जुनमा पहिला हामीले इनिसिएट गरे त्यहीँबाट हुन्छ कि यो कस्तो?
इनिसिएट गर्देखि जब उनीहरूले नेबर बनिसकेर एलएसए एक्सचेन्ज गर्न थाल्छ त्यो टाइमदेखि बढ्दै जान्छ, इन्क्रिज हुँदै जान्छ। रिसेट भयो भने फेरि तपाईँको रिसेट हुने हो, अदरवाइज चाहिँ इन्क्रिज हुँदै जान्छ।
ए
कति टाइम ओल्डर भएको रहेछ नेबरसिप बनेर तपाईँको रुटहरू कतिदेखि आएको भन्ने कुरा थाहा हुन्छ। सिक्वेन्स नम्बर भनेको चाहिँ तपाईँको नर्मली यो अटोमेटिकली राउटरहरूले क्रिएट गर्ने हो र प्रत्येक राउटरले एक्सचेन्ज गर्छ ल। सो यो चाहिँ तपाईँको एलएसएहरूको कुरा भयो।
राउटर वानलाई चाहिँ
भन्नु त।
राउटर वानलाई चाहिँ पहिला गरेको भए चाहिँ राउटर वानको एज बढी हुन्थ्यो।
बढी हुन्थ्यो, त्यो हुन्छ।
पर्टिकुलर त्यो चाहिँ उसको टाइम होला होइन, हामीले कहिलेदेखि इनिसिएट गरेको भनेर।
कहिलेदेखि भएको भने कति ओल्डर हो भन्ने कुरा थाहा पाउनको लागि मात्रै। डाटाबेस गरेँ मैले। R1को लागि हेर्ने ल। R1को लागि भनेको को हुन्छ त भन्ने कुरा। R1मा पनि अब एरिया 0 बन्छ, एरिया 0को लागि हुन्छ। यहाँ हेर्नु है, you have to understand, clearly understand गर्नुपर्ने हुन्छ के भन्दा एरिया R2 area 0 मात्रै थियो, सो एरिया 0को केसमा भयो। R1ले भनेको चाहिँ बोथ साइडमा लुकअप गर्नुपर्ने हुन्छ, फर एरिया 0 पनि लुकअप गर्नुपर्ने हुन्छ, फर एरिया 10 पनि लुकअप गर्नुहुन्छ। अब यहाँ अलिकति क्लियरली अन्डरस्ट्यान्ड गर्नुपर्छ। एरिया 0को लागि R1 know about the area 0, okay, त्यसमा प्रब्लम भएन। एरिया 0को लागि जब टाइप 3 एलएसए समरी एलएसए आउँदै हुन्छ भने एरिया 0को लागि it has the two advertising router, किनभने R1 आफै पनि हो। R1 आफैले नै के गर्छ, एरिया 0लाई तपाईँको यो इन्टर एरियाको रुटहरू इन्ट्रोड्युस गर्छ एलएसएको फर्ममा। अर्को कुरा भनेको एरिया 0 R1 नै क्रिएट गरेको एरिया 0 पनि के गर्छ, R3ले इन्ट्रोड्युस गराइदिन्छ। नेक्स्ट थिङ, R1को एरिया 10को लागि, एरिया 10को केसमा यो एरिया 0 छ, एरिया 30लाई कसले इन्ट्रोड्युस गर्छ एरिया 10मा? R1ले इन्ट्रोड्युस गर्छ नि होइन? बुझ्नुभयो कि भएन? यो 30 34को रुटहरू पनि आइरहेछ नि यहाँनिर, यो कसले इन्ट्रोड्युस गर्छ होला एरिया 10मा? R1ले नै इन्ट्रोड्युस गर्छ ल, R1ले नै इन्ट्रोड्युस गर्छ ल।
एरिया 10मा केलाई?
यस्तो भन्न खोजेको भनेको, ओके, फर्स्ट अफ अल यो क्लियर गरौँ, त्यस पछाडि म भन्छु ल। R1मा मैले डाटाबेस टेबल हेरेँ। R1मा समरी नेटवर्क लिङ्क एलएसए बन्छ फर the area 0को लागि बन्छ। यो चाहिँ एरियाको हिसाबमा हुन्छ है। मैले हिजो पनि भनेको थिएँ तपाईँलाई, एलएसएको जुन एलएसए क्रिएट गर्छ त्यो प्रत्येक राउटरले क्रिएट गर्नुपर्छ र प्रत्येक राउटरले इन्डिभिजुअल क्रिएट गरिरहेको हुन्छ, सरी ओरिजिनेट गर्नुपर्ने हुन्छ र उसले आफ्नो एउटा इन्ट्री राख्नुपर्ने हुन्छ। त्यो इन्ट्री राख्दाखेरि यदि तपाईँको थाउजन्ड्स अफ राउटर थियो ओएसपिएफमा भने तपाईँको प्रत्येक राउटरले थाउजन्ड्स अफ इन्ट्रीहरू राख्नुपर्ने भयो। त्यो टाइममा के भयो तपाईँको त्यहाँनिर प्रब्लम इन केस अफ तपाईँको प्रोसेसिङ अनि त्यस पछाडि मेमोरी युटिलाइजेसनको कुराहरू आउने भयो, त्यहाँ राउटरलाई ह्याम्पर गर्ने भयो, राउटरको इन्फ्रास्ट्रक्चर हिसाबले पनि कुरा आउने भयो भन्ने कुराहरू थियो। भनेपछि एरियाले तपाईँको लोजिकली ब्रेक गरेको थियो नि होइन, बुझ्नुभयो नि, लोजिकली त्यो एलएससीको टेबललाई डिक्रिज गरेको थियो। That was the case. So in this case अब हामीले ओएसपिएफमा not the router, particular router मात्रै होइन कि पार्टिकुलर एरियाले के गर्दो रहेछ तपाईँको एलएसएलाई ह्याम्पर गर्दो रहेछ है। भनेको particular area defines how the LSA will be form, त्यो कुरा डिफाइन गर्छ। So that was the case. भनेपछि R1 know about the area 0, R1 थाहा छ एरिया 0को हिसाबले उसले क्रिएट गर्ने हो, न कि it self. R1ले म आफैको हिसाबले क्रिएट गर्ने, इन्डिभिजुअल राउटरको हिसाबले क्रिएट गर्ने होइन, उसले एलएसए कसको हिसाबले क्रिएट गर्ने, on the basis of area that is जो उसमा इनेबल भइरहेको छ। सो एरिया 0को हिसाबले उसले समरी एलएसए हेर्छ भने you can clearly see 34को लागि भनेको, किनभने एरिया 0मा फर एरिया 0को लागि हेरौँ न, एरिया 0मा कुनै पनि रुटहरू आउँछ भने Because area जिरोमा इन्सर्ट हुने दुईवटा वे छ, one side this, one side this. एबिआरहरू inter रुटहरू insert हुने कहाँ कहाँबाट? बोथ वे छ। एउटा एरिया 10को यो साइडबाट इन्सर्ट हुन्छ, एरिया 30को यो साइडबाट। एकै साइडबाट इन्सर्ट हुन्छ त? हुँदैन नि त, दुईवटा वेबाट इन्सर्ट हुन्छ। केमा? एरिया जिरोमा रुट। भनेपछि आर वानसँग जुन एबी जुन समरी लिङ्क एडभर्टाइज सरी ओरिजिनेट गर्छ त्यसको लागि दुईवटा छ, एउटा भनेको आर वान आफै छ, एउटा भनेको आर थ्री आफै छ। ल, so you can see clearly यहाँ हेर्न सकिन्छ। एरिया जिरोको लागि 117, 71, 67, 116 कसले इन्ट्रोड्युस गर्छ? आर वान आफैले आफ्नो डाटाबेस टेबल क्रिएट गरिरहेछ, तर आर वान आफैले नै के गर्छ तपाईँको R1 itself introduce that route के 117, 16, 71, 67 यो आर वान आफैले नै के गर्छ? एरिया जिरोलाई इन्ट्रोड्युस गरेको हो एज अ समरी एलएसए। बुझ्नुभयो अब तपाईँले? एरिया जिरोको लागि आर वान आफैले नै इन्ट्रोड्युस गरेको, आर सेभेनले इन्ट्रोड्युस गरिदिएको होइन आर सेभेनलाई, ए आर वानलाई कसले गरेको त? आर वान आफैले, because it is a ABR router. So area जिरोको लागि उसले आफैले नै के गरिरहेछ? इन्ट्रोड्युस गरिरहेछ। भनेपछि 34 113को लागि चाहिँ कसले? आर थ्रीले गरेको, एनदर साइडबाट इन्सर्ट भइरहेको। एनदर थिङ, अब यहाँ बुझ्नुपर्ने फर the area 10को लागि हेरौँ ल। त्यसो भए यहाँ हेर्नु, एरिया 10को लागि हेर्ने भने सबै रुटहरू कसले तपाईँको इन्ट्रोड्युस गरिरहेको छ एरिया 10लाई? यो एरियालाई कसले इन्ट्रोड्युस गरिरहेछ? इन्टरलिङ्कहरू, that is summary LSA कसले इन्ट्रोड्युस गरिदिरहेछ, जेनेरेट गरिरहेछ? आर वान आफैले जेनेरेट गरिरहेछ भन्दैछ नि होइन। यहाँ बुझ्नुपर्ने कुरा थोरै यहाँ क्लियर हौँ। Let me go over यो एरियामा आर वानमा भन्दा पनि मानौँ एरिया 10मा इन्टरलिङ्कहरू, इन्टर एरियाका लिङ्कहरू भनेको समरी एलएसए which डिरेक्सनबाट तपाईँको इन्सर्ट हुन्छ होला? यही मात्रै हो नि त डिरेक्सन, हो कि होइन भन्नु त? अन्ली this, यहाँबाट कहीँबाट इन्सर्ट हुने ठाउँ छ, यहाँ अर्को एरिया छ हामीसँग छैन नि होइन। भनेपछि अन्ली this direction हो कि होइन? भनेपछि एबिआर राउटर कहाँनिर छ फर एरिया 10? एरिया 10सँग एसोसिएट एबिआर राउटर कहाँनिर छ? आर वान हो। भनेपछि whatever the route, different एरियाका रुटहरू कसले जेनेरेट गर्छ?
हजुर।
आर वानले जेनेरेट गर्छ। कसको लागि? एरिया जिरोको लागि। एरिया जिरोको लागि पो बोथ डिरेक्सन थियो त। सो आर वान पनि as a treated as a तपाईँको एडभर्टाइजिङ राउटरसँग ट्रिटेड भयो, आर थ्री पनि ट्रिटेड भयो for that different different area. अब जस्तै आर थर्टीको लागि चाहिँ कसले गर्छ? अन्ली आर थ्री इटसेल्फ के, बुझ्नुभयो नि? सो Are थ्रीले मात्रै गर्ने भयो, किन एरिया वानबाट आएको पनि तपाईँको एरिया वानबाट आउँछ रुट एरिया जिरोमा, त्यस पछाडि उसले फेरि कसले आर थ्रीले नै एडभर्टाइज गर्ने हो, त्यो कारणले आर थ्री मात्रै हुन्छ एरिया 30को लागि चाहिँ होइन।
थ्री।
सो let me go, यहाँ हेर्न सकिन्छ भनेपछि एरिया 10लाई, not a router, area 10लाई 12को link, 23, 34, 111, whatever the link, त्यो सबै कसले तपाईँको इन्ट्रोड्युस गर्ने हो, कसले जेनेरेट गरिदिने हो? आर वान एबिआर राउटरले। So everything will be here. बुझ्नुभयो तपाईँले? अब समरी लिङ्क एलएसए भनेको समरी नेटवर्क लिङ्क एलएसएमा के के इन्फर्मेसनहरू हुन्छ भन्दा regarding the network, whatever the network it is associated with and advertising router, aging sequence number, they are the mandatory भइहाल्यो obviously. So summary network link भनेको चाहिँ यो कसको इन्फर्मेसन हो भन्दा रिगार्डिङ the कसको इन्फर्मेसन, रिगार्डिङ the inter एरियाको इन्फर्मेसनहरू हो ल। इन्टर एरियाको इन्फर्मेसनहरू चाहिँ हो, not to the same area but to the different area. So let me go give a look for the R3. Are थ्रीमा पनि हेर्न सकिन्छ एरिया जिरोको लागि अभियसली आर वान र आर थ्री, एरिया जिरोको लागि हेर्ने आर थ्रीले एरिया जिरोको लागि हेर्छ भने यो साइडबाट पनि हुन्छ, यो साइडबाट पनि हुन्छ। So they have the two advertising routing for the summary LSA, you can clearly see. So 34हरूलाई थ्रीले introduce गर्छ, यो साइडमा यो गर्छ भने एरिया 30को लागि हेर्ने हो भने चाहिँ R3 itself advertise that all the route, किनभने एरिया 30लाई इन्ट्रोड्युस कसले गर्ने भन्दा आर थ्रीले गर्ने, आर वानले त गर्दैन उसलाई। इन्टर एरियाको रुटहरू आर थ्री इटसेल्फले इन्ट्रोड्युस गर्छ। So for that like advertising router is the R3. But यहाँनिर हेर्न सकिन्छ, you can see there is no any information regarding the same लिङ्कको इन्फर्मेसनहरू छ त
स्कुल।
एरिया 30मा। यहाँ हेर्नु ल, एरिया 30मा 113को लिङ्क छ नि होइन, छ नि।
हजुर हजुर।
भनेपछि समरी नेटवर्क लिङ्क एलएससीमा there is any 13को link छ यहाँ
छैन।
भनेपछि कसको मात्र इन्फर्मेसन हुँदो रहेछ? इन्टर एरियाको इन्फर्मेसनहरू मात्रै हुँदो रहेछ ल। बुझ्नुभयो अब तपाईँले?
हजुर।
आरफोसँग के हुन्छ त? आरफोसँग भनेको चाहिँ सो आइपी ओएसपिएफ Database, this all the information हुन्छ। उसमा डिआरबिडिआईको कन्सेप्टै हुँदैन। नेटवर्क जुन राउटर एलएसए भनेको only about the 3 and 4 मात्रै हो एरिया 30को लागि, we know that. And advertising router is this all the थिङ्सहरू। यहाँ पनि हेर्न सकिन्छ है, जस्तै तपाईँलाई कन्फ्युजन लाग्ला, you may have the confusion होइन, थोरै कन्फ्युजन होला यहाँनिर किन जस्तै R4ले पनि त 13को रुटहरू राख्छ भन्ने कुरा हो। यहाँ हेर्छु म, सो आइपी रुट गरेर हेरेँ भने route section include 113.1, sorry, you can see 113को route आइरहेछ एज अ ओ फर्ममा, because it is a तपाईँको ओएसपी R3ले एडभर्टाइज गरिरहेको रुट हो पार्टिकुलर ओएसपिएफमा होइन, त्यो कुराहरू आइरहेछ भनेपछि। तर जब समरी लिङ्क एलएसए हेर्नुहुन्छ तपाईँले यसमा R4मा, wait second, summary link LSA हेर्नुहुन्छ R4मा, then at a time router LSA भनेको R4 त तपाईँको एरिया 30को बारेमा मात्रै जान्दछ, अरू एरियाको बारेमा अन्डरस्ट्यान्ड गर्दैन। So in that case you can see clearly link ID is 3 and 4 only, that is regarding the 3 and 4 मात्रै बिलोङ गर्छ केमा, एरिया 30मा। सो राउटर एलएसए भनेको 3 and 4 मात्रै भयो। समरी नेटवर्क लिङ्क एलएसएको केसमा चाहिँ के हुन्छ भन्दाखेरि एभ्रिथिङ एरिया 30लाई एडभर्टाइज कसले गर्ने हो, जेनेरेट कसले गर्छ, लाइक समरी एलएसए भन्दा R3ले। So R3 is the advertising router. र you can see another thing भनेको यहाँनिर जुन इन्फर्मेसनहरू हुन्छ त्यो इन्फर्मेसन भनेको चाहिँ not about the particular एरियामा, जस्तै यहाँ 100वटा रुट थियो, यहाँ 500वटा रुट थियो, बुझ्नुभयो नि, यहाँ 100वटा राउटर थियो, एराउन्ड तपाईँको 10,000 रुट थियो भने त्यो यहाँ सो हुँदैन है। It will be not like it will not shown in that particular summary network link एलएसएमा so हुँदैन। That was the case, बुझ्नुभयो नि, कहिले पनि सो हुँदैन है त्यो कुरा नबुझ्ने। यो भनेको चाहिँ तपाईँको लिङ्क आइडी हुँदो रहेछ भनेको एभ्री लिङ्कको इन्फर्मेसन हुन्छ भन्ने कुरा होइन। यो भनेको चाहिँ रिगार्डिङ the different एरियाको रुट मात्रै हुन्छ, बुझ्नुभयो नि, एन्ड एडभर्टाइजिङ राउटरको हो भन्ने कुरा।
हजुर।
So this is the case of the summary LSA भनेपछि जस्तै मैले मानौँ फर इक्जाम्पल के को लागि हेल्प भयो भन्ने कुरा, फर इक्जाम्पल जस्तै मैले 116को रुट रिसिभ गर्नुपर्ने थियो, रुट रिसिभै भइरहेको छैन, प्रब्लम आइरहेछ भने I can go to the R3, R3मा generate भइरहेछ कि छैन त होइन, त्यहाँनिर चेक गर्न सकेँ, डाटाबेस टेबलहरू हेर्न सकेँ। So that was the case for the database टेबलहरू भयो। So this is the case for the like summary एलएसएको case भयो। समरी एएसबिआर एलएसए भन्ने कुरा आउँछ। यसले चाहिँ यो समरी एएसबिआर एलएसएले चाहिँ के मात्रै गर्छ भन्दाखेरि introduce only to ASBR router। ल, एएसबिआर राउटर कहाँनिर छ भन्ने कुरा मात्रै इन्ट्रोड्युस गर्छ है, बुझ्नुभयो भने एएसबिआर राउटर्सहरू कहाँ कहाँ छ भन्ने कुरा मात्रै इन्ट्रोड्युस गर्छ। It doesn't introduce about the link, it doesn't introduce about the networks, केही पनि इन्ट्रोड्युस गर्दैन, just who is the ASBR router, त्यति मात्रै होला। त्यस पछाडि भनेको एक्सटर्नल एलएसए छ। एक्सटर्नल एलएसएले चाहिँ के गर्छ भने R4ले सरी LSA 4ले भनेको चाहिँ एएसबिआर राउटर कहाँ कहाँ छ भन्ने कुरा इन्ट्रोड्युस गर्यो। अनि त्यस पछाडि एक्सटर्नल एलएसएले चाहिँ के गर्छ भन्दाखेरि it introduce कि कुन तपाईँको नेटवर्क चाहिँ उसले एएसबिआर राउटरले लाइक एडभर्टाइज गरिरहेछ, कुन चाहिँ तपाईँको एक्सटर्नल रुटहरू हो, त्यो कुराहरू चाहिँ इन्ट्रोड्युस गर्छ। Multicast LSA we don't go through here. And NNSA भनेको चाहिँ जब तपाईँले एनएनएसए टाइप अफ टोपोलोजीहरू क्रिएट गर्न थाल्नुहुन्छ अरू एनएनएसए एरिया क्रिएट गर्न थाल्नुहुन्छ, यो हामी पढ्छौँ है, एनएनएसए एरियाहरू क्रिएट गर्नुहुन्छ, त्यो टाइममा एनएनएसए क्रिएट गरेको कुनै पनि ओएसपिएफको एरियाले जुन एक्सटर्नलमा हामी एनएनएसए क्रिएट गर्छौँ त्यसले के गर्छ भन्दा एनएनएसए रनिङ राउटरले चाहिँ जुन एक्सटर्नल रुट हुन्छ त्यसलाई इन्सर्ट गर्न दिँदैन कि, बुझ्नुभयो नि, इन्सर्टै गर्न दिँदैन एनएनएसएले। त्यो कन्डिसनमा चाहिँ what you use is that राउटरले जुन एक्सटर्नल रुट भइरहेको हुन्छ, एक्सटर्नल एनएनएसए भनेको अप्सनल थिङ है, जुन हामी लाइक स्पेसल एरियाहरूको लागि पनि युज गर्छौँ। So for that case external route आइरहेकोलाई insert गर्न दिँदैन, त्यो राउटरले रिसिभै गर्न चाहँदैन कि। सो फर that case चाहिँ के हुन्छ भन्दाखेरि जुन एएसबिआर राउटर हुन्छ त्यसले चाहिँ त्यो टाइप 5 LSA, type 5 LSA भनेको एक्सटर्नल एलएसएलाई चाहिँ एज अ टाइप 7 एलएसए भनेर ट्रिट गर्छ। सो टाइप 7 एलएसए भनेर ट्रिट गरेपछि अब चाहिँ बल्ल त्यो एनएनएसए जहाँ त हामीले क्रिएट गरेको राउटर हुन्छ त्यसले चाहिँ अब चाहिँ रिसिभ गर्छ, अदरवाइज रिसिभ गर्दैन। That was the case. त्यो हामी भोलि डिस्कस गर्छौँ, कन्फिगर पनि गर्छौँ। First of all let us complete this. ल अलि हेर्छौँ हामी प्रत्येक राउटरमा हेर्छौँ, जुनसुकै राउटरमा हेर्नुहोस्, whatever router you look up on the R7। ल सो आइपी ओएसपिएफ डाटाबेस गरेर मैले हेरेँ। You can see it has त तपाईँको के छ, नेटवर्क एलएसए छ, त्यस पछाडि सरी राउटर एलएसए छ, नेटवर्क एलएसए छ, because area 10को लागि नेटवर्क एलएसए एक्जिट गर्छ, समरी एलएसए छ। There is no any other LSA, अरू एलएसए छ त यहाँनिर छँदै छैन नै होइन। अर्को कुरा भनेको another thing is that we haven't redistribute any route. यो हाम्रो एएसबिआर राउटर हो, मैले अघि पनि भनेको छु। एएसबिआर राउटर त्यो मात्रै हुन्छ जसले के गर्छ, performs the act of the ASBR के एएसबिआरको एक्ट पर्फर्म गर्नु पऱ्यो नि त। That means it has to redistribute some route नि त। जबसम्म यसले रुट रिडिस्ट्रिब्युट गर्दैन, जबसम्म यसमा रिडिस्ट्रिब्युसन हुँदैन, एक्सटर्नल रुटहरूलाई आफ्नो ओएसपिएफभित्र इन्सर्ट गर्दैन तबसम्म यो एएसबिआर भन्न मिल्दैन ल। Just running the different protocol doesn't mean that it is a ASBR, it has to redistribute that route, त्यो कुरा चाहिँ होला। So let me go over here. भनेपछि R4लाई हामी एएसबिआर ट्रिट गर्ने। R4मा गएर म के गर्ने भन्दाखेरि I will advertise the some of the route ल, रिडिस्ट्रिब्युट गरिदिने। सिम्पली हामीले रिडिस्ट्रिब्युसनको टपिक पढेको छ। राउटर OSPF 100 redistribute कति हो हाम्रो EIGRP 200 subnet. I don't care whatever the route will be, जुन हुन्छ एक साइडमा मात्रै गर्दा पनि हुन्छ अहिलेको केसमा, जस्ट सो गर्न मात्रै, बट फर्दर कम्युनिकेसन गर्ने हो भने चाहिँ के गर्नुपर्छ, रिडिस्ट्रिब्युट OSPF 100। यसको बारेमा हामी डिस्कस गर्छौँ। R4 अब के भयो तपाईँको, R4ले EIGRPको रुट that is external रुटलाई insert गर्यो नि होइन OSPFमा, अब बुझ्नुभयो नि, रिडिस्ट्रिब्युट गर्यो नि होइन, भनेपछि R4 के भयो अब fully it is a ASBR। अब प्रत्येक राउटरहरूको डाटाबेस टेबलमा this is the ASBR router भनेर इन्ट्रोड्युस गर्नुपर्ने हुन्छ ल, बुझ्नुभयो नि, किनभने एएसबिआर कहाँनिर छ र which is the ASBR router भन्ने कुरा इन्ट्रोड्युस हुनुपर्छ प्रत्येक रनिङ राउटरले आफ्नो डाटाबेस टेबलमा। So for that case every router will be, अब के गर्छ एभ्री राउटरहरूले समरी एएसबिआर एलएसए इन्ट्रोड्युस गर्छ। र यो समरी एएसबिआर भनेको चाहिँ यो एएसबिआर राउटर यहाँनिर छ है, that means ASBR router भनेको R4 हो भनेर इन्ट्रोड्युस गर्नको लागि चाहिँ कसले गर्छ त्यो काम चाहिँ एबिआर राउटरले त्यो डिफ्रेन्ट एरियाहरूमा फ्लो गरिदिन्छ that information ल, that is ABR router exit over here भनेर। Let me show you first, हेरौँ त्यस पछाडि थाहा हुन्छ। R7मै गएर हेरेँ, there is no any such, only मात्रै तिनटै मात्रै एलएसए थियो। अब हेरौँ टाइप अफ एलएसए पनि आइसक्यो हामीसँग। समरी एएसबिआर एलएसए, समरी एएसबिआर एलएसएमा अलिकति बुझ्नुपर्ने कुरा के भन्यो भने यो समरी एएसबिआर एलएसएले रुट यो एडभर्टाइज गर्छ भनेर भन्दैन है। So IP route OSPF, you can clearly see that तपाईँको 15को रुट इन्ट्रोड्युस भइरहेछ, कहाँ गयो, वेयर is that, 15 र 114को रुटहरू इन्ट्रोड्युस भइरहेछ, that is 15, 114, 114 पनि तपाईँको यो एआइजिआरपीमै बिलङ गर्छ ल। 15, 114 अनि 45, यो भनेको के हो हाम्रो एक्सटर्नल रुट हो नि त होइन, we know that clearly external route हो। So let me give you a look, E2, E2, 15 and 14 and then 45, external route हो नि त होइन। रुटहरू सो गर्दैन एलएसए 4ले, के मात्रै सो गर्छ भन्दा who is the ABR route ASBR router भनेर भन्यो। र जस्तै यो एरिया 10को लागि कसले एएसबिआर राउटर R4 हो भनेर भन्छ भने त्यो इन्फर्मेसन भनेको एबिआर राउटर रिलेटेड एबिआर राउटरले भने, यो एबिआर राउटरले भन्ने होइन, यो एरिया 10को लागि, एरिया 10को लागि R1ले इन्ट्रोड्युस गर्छ, एरिया 0को लागि पोसिबल भनेको R3ले इन्ट्रोड्युस गर्छ, एरिया 30को लागि त इटसेल्फ भइहाल्यो। Okay, let me go over here. So IP OSPF database. Okay, let me go over here. अहिले टाइप 5 अहिलेसम्म हेरौँ ल। I'm the R7 router, R7 राउटरमा छु र रिलेटेड R7को भनेको एरिया 10सँग छ, एरिया 10को लागि एबिआर भनेको R1 हो। Okay, summary ASB link state for the area 10। Area 10लाई link ID भनेको 4, 4 भनेको को हो, राउटर आइडी हो नि होइन। यसको रिलेटेड राख्नुको अन्डरस्ट्यान्ड चाहिँ बुझ्न छिटो हुन्छ भनेर मात्रै राखेको। You can give the any of the router ID, त्यसमा प्रब्लम हुँदैन। So 4 is our ASBR router. यो 4 भनेको एएसबिआर राउटर हो भनेर एरिया 10लाई कसले भन्दैछ तपाईँको 1ले, R1ले। र एजिङ टाइमहरू सिक्वेन्स नम्बर चेकसम भ्यालु बुझ्नुभयो तपाईँले? यो रुटहरू यो 15को रुट आएको छ, 14को रुट आएको छ भनेर सो गरेको छ त छैन नि, जस्ट के मात्रै सो गरिरहेछ, this is the ABR sorry ASBR router भनेर एबिआर राउटरले इन्ट्रोड्युस गर्दैछ। फर what, for area 10को लागि। Let me go a look on the R1 ल। So IP OSPF database 12 13 भन्छ। Okay, let me complete this first. एकदमै धेरै युज बन्छ है यो तपाईँको डाटाबेस टेबलहरू पनि, अहिले त थोरै देखाइरहेको छु। R1 know about the R1 को सँग को को रिलेटेड छ तपाईँको? R1 is related to the two area, one is area 0, one is area 10. So for area 0 summary ASBR LSA भनेको चाहिँ तपाईँको के हो? समरी ASBR LSA को जुन ASBR router यहाँ छ, ASBR राउटरको location or this is the ASBR router भनेर इन्ट्रोड्युस एरिया 0लाई कसले गर्दो रहेछ? R3ले, होइन? And for the area 10, okay, for the area 10 network LSA, okay, summary LSA, and I am itself on the R1 राउटरमै छु, म R1 राउटरमै छु। तर एरिया 10 को लागि ASBR router भनेको यो हो भनेर इन्ट्रोड्युस कसले गर्दो रहेछ तपाईँको? ABR router which is itself आफै हो ल। भनेको एरिया 10 को लागि R1ले इन्ट्रोड्युस गर्छ, रिलेटेड R1 हो भने एरिया 0 को लागि चाहिँ R3ले इन्ट्रोड्युस गर्छ। बुझ्नुभयो तपाईँले अब? यस समरी LSA, type 4 LSA, के डाउट छ यसमा? अब जस्तै अर्को राउटर थियो, जस्तै माने R2 पनि ASBR router थियो, यहाँनिर मैले स्टेटिक रुटलाई रिडिस्ट्रिब्युट गरिदिइरहेको छु भने अझ एक्सटर्नल रुटहरूलाई जेनेरेट गर्छ भने it will be R2 will be treated, यहाँ R2 को इन्फर्मेसन आउँछ ल, 2.0.0.2। And for area 10, area 10 को लागि कसले गर्छ भन्दा R1ले गर्छ obviously, 1.0.0.1, aging time, sequence number, checksum value. Okay, जस्तै अर्कै रुट थियो यहाँ R6 पनि मैले यसलाई रिडिस्ट्रिब्युट गरिरहेको थिएँ भने R6 को लागि पनि के हुन्थ्यो फेरि 6को इन्फर्मेसन 6.0.0.6, एडभर्टाइजिङ राउटर भनेको इटसेल्फ R1 नै हुन्थ्यो, and then this all the थिङ्सहरू यसरी इन्फर्मेसन हुन्थ्यो। So last but still we have to read the NNSA, त्यो हामी भोलि गर्छौँ। मल्टिकास्ट LSA हामी पढ्दैनौँ, मैले अघि पनि भनेँ। LSA for BGP or the external रुटको LSA त्यो पनि हामीले हेर्दैनौँ। हामीले हेर्नु भनेको NNSA special एरियाहरू क्रिएट गर्दा भोलि भनेको राउटर सरी स्टबी एरियाहरू क्रिएट गर्छौँ OSPFमा एन्ड NNSA पनि क्रिएट गर्छौँ। एट that point हामी यो डिस्कस गर्छौँ। Before that let me go for the type 5 LSA which is the last for today. So external LSA and then autonomous system external LSA एउटै कुरा हो। यो भनेको चाहिँ के हुन्छ भने एक्सटर्नल LSAमा चाहिँ तपाईँको रुटहरू इन्ट्रोड्युस गरिन्छ रिगार्डिङ the external रुटहरू ल। भनेको जस्तै R1मा मैले R1मा टाइप 5 LSA भनेको चाहिँ के देखाइरहेको छ तपाईँको 45 114 15 कसले एडभर्टाइज गरिरहेको हो? 4ले ल। भनेको 4 भनेको त which is 4 भन्दाखेरि यो चाहिँ तपाईँको यो लिङ्कहरू मसँग एसोसिएट छ है भनेर सो गर्ने काम चाहिँ कसले गर्छ भन्दाखेरि यो चाहिँ तपाईँको ABR राउटरले सो गर्दैन। ASBR यहाँ छ भनेर इन्ट्रोड्युस चाहिँ रिलेटेड ABRले गर्ने हो। अब रुटहरू चाहिँ यहाँ इन्सर्ट भइरहेछ, यो रुटहरू छ 45को 114को 15को रुटहरू एक्सटर्नल रुट हो, रिडिस्ट्रिब्युट भइरहेको रुट हो भने चाहिँ कसले गर्छ तपाईँको ASBR राउटरले इन्ट्रोड्युस गर्छ ल। बुझ्नुभयो नि? सो यहाँनिर तपाईँको यो type 5 external link state छ, यसमा कुनै पनि इन्फर्मेसन रिगार्डिङ the एरियाको रुटहरू भयो लाइक जुन अरू डिफ्रेन्ट LSA को इन्फर्मेसन हुँदै हुँदैन ल। यसमा भनेको चाहिँ just about the external route, just about the external LSA को मात्रै इन्फर्मेसन हुन्छ। जुन रुट रिडिस्ट्रिब्युट भएर आइरहेछ नि त्यसको मात्रै इन्फर्मेसन हुन्छ, अरू कुनैको पनि इन्फर्मेसनहरू हुँदैन ल। बुझ्नुभयो तपाईँले अब?
हजुर।
Okay, let me do one thing, one second. मैले R6मा गएर म के गर्ने भन्दाखेरि interface look back like I think one do show IP interface BR 12 18 भइसकेको छ, ठिकै छ, यो कम्प्लिट गरिहालौँ आज, केही प्रब्लम छैन नि होइन, सकिहाल्नु ल।
हजुर छैन।
अलिकति ढिलो पनि भयो। OSPF interface BR, okay, interface look back 0, no IP OSPF कति हो 100, area 10, sorry area 10, end configure terminal router OSPF कति 100, redistribute connected, connected subnet गर्न पाएँ नि होइन मैले। अब कतिवटा छ ASBR? This is also one of our ASBR, this is also our ASBR router. बुझ्नुभयो नि होइन?
हजुर।
किन?
यसले पनि रिडिस्ट्रिब्युट गरिरहेको छ, 16लाई रिडिस्ट्रिब्युट गरिरहेको छ, ओएसपिएफ रन गरेको छैन 16मा। So let me go give a look on the R3। ठिकै, R3मा मैले सो गरेँ। समरी एएसबिआरमा कसको इन्फर्मेसन? R4 अनि R6 दुईवटा एएसबिआर राउटर हो नि त। किन दुईवटा राउटरले इन्ट्रोड्युस गर्दैछ कि यसलाई? र अर्को कुरा भनेको यहाँ पनि हेरौँ, जस्तै यो 4 भनेको एएसबिआर राउटर हो भनेर कसले इन्ट्रोड्युस गर्दो रहेछ R3लाई? R3 आफैले, because this is ABR, related ABR हो। 6 भनेको एएसबिआर राउटर हो भनेर कसले इन्ट्रोड्युस गर्दो रहेछ एरिया 0मा? बुझ्नुभयो? एरिया 0मा R4 भनेको तपाईँको एएसबिआर भनेर R3ले इन्ट्रोड्युस गर्छ, because this is the ABR। R2 R कसैले पनि गर्दैन, एबिआर रिलेटेड एबिआर है। भनेपछि यसले के गर्दछ? उता इन्ट्रोड्युस गर्ने हो। अब let me go over the link type 5 LSA. You can see 45, 114, 15 यो साइडबाट आइरहेको छ होइन त्यो route। 45, 114 and 15 is there, 115 is there। यो रुट भनेको कसले, को हो एएसबिआर राउटर? कसले एडभर्टाइज गरिरहेछ ओएसपिएफभित्र? R4ले होइन। 116 कसले एडभर्टाइज गरिरहेछ ओएसपिएफभित्र? 6ले। सो यहाँनिर भनेको मैले अघि पनि भने, एक्सटर्नल रुटहरूको मात्रै इन्फर्मेसन हुन्छ, अरू कुनै पनि इन्फर्मेसन हुँदैन। जस्तै टाइप 3मा भनेको तपाईँको इन्टरलिङ्कहरूको मात्रै इन्फर्मेसन हुन्छ। तपाईँले डाटाबेस टेबल अन्डरस्ट्यान्ड गर्नुभयो? केही कन्फ्युजन छ यसमा, एलएसए टाइप्समा?
यो चाहिँ
ओके, सो ठिकै छ। समराइजमा भन्नुपर्दा एलएसए राउटर एलएसए भनेको चाहिँ के हुँदछ? प्रत्येक राउटरहरूले जेनेरेट गरेको विथिन एन एरिया, पार्टिकुलर एरियामा राउटरहरूले जेनेरेट गरेको एलएसए हुँदो रहेछ। नेटवर्क एलएसए भनेको चाहिँ तपाईँको यो प्रत्येक राउटरमा इन्डिभिजुअल हुँदो रहेछ, in case of its particular एरियासँग related हुँदो रहेछ। एउटा एरियामा तपाईँको जस्तै एरिया 0मा भएका राउटरहरूले यो राउटर एलएसए सेम राखेको हुनुपर्छ। कुनै पनि जस्तै मैले माने, यो बुझ्नुपर्ने कुरा है, जस्तै यहाँ मैले यो एरिया 0मा यो तिनवटा राउटर बिलङ गर्छ, यसको राउटर एलएसए चाहिँ डिफ्रेन्ट छ, यसको राउटर एलएसए डिफ्रेन्ट छ भने यो दुइटा कहिले पनि तपाईँको नेबर बन्न सक्दैन ल, बुझ्नु भने that means simply भन्नुपर्दाखेरि यो दुइटा राउटरको कुनै पनि एउटा एरियामा कहिले पनि डिफ्रेन्ट राउटर एलएसए हुँदै हुँदैन ल, बुझ्नु, डिफ्रेन्ट राउटर एलएसए हुँदैन। भनेपछि network LSA in case of DR BDR topology, summary LSA related to the interlink, inter एरियाका रुटहरूको इन्फर्मेसनहरू, इन्टर एरियाको इन्फर्मेसनहरू भयो। Summary ASBR related to the who is ASBR router भन्ने कुरा भयो, एबिआरले ओरिजिनेट गर्ने। एक्सटर्नल एलएसए भनेको चाहिँ यसले चाहिँ टाइप 4ले चाहिँ भनेको who is ASBR भन्ने कुरा भयो, अनि what are the route भन्ने कुरा चाहिँ टाइप 5ले। मल्टिकास्ट नो निड, एनएनएसए टुमारो हेर्छौँ, यो पनि छैन। ओके,